पार्टी छ। बीपी कोइराला जस्तो एउटा आर्टिकुलेट टावरिङ व्यक्तित्व, एउटा नर्मल पोलिटिसियन, राजनीतिज्ञ भन्दा धेरै माथिको व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। त्यस्तो व्यक्तित्व आज छैन र सधैँ हुँदैन पनि। त्यस्ता व्यक्तित्वहरू चाहिँ शताब्दीमा एउटा देशले पाउँछ, एउटा राष्ट्रले पाउँछ। त्यो व्यक्तित्व हामीसँग नभए पनि उहाँको पथमा हामी अगाडि बढेको छौँ। अहिले पनि उहाँबाटै सिंचित पिँढी पार्टीको नेतृत्वमा छ र हामीले मूलत लोकतान्त्रिक फाउन्डेसनलाई बलियो बनाउने, त्यसकै आधारमा राष्ट्रियतालाई मजबुत गर्ने र समृद्धि सुनिश्चित गर्दै समृद्धिको पहुँचमा आम जनतालाई पुर्याउने। त्यो समृद्धि प्राप्त गर्ने तरिका फरक हुन सक्दछन्, समानता प्राप्त गर्ने तरिकाहरू चाहिँ फरक हुन सक्दछन्, तर जुन लक्ष्य हो समृद्धि सँगसँगै समानता पहुँचको कुरामा कम्प्रोमाइज हुनु हुँदैन भन्ने जुन बीपी कोइरालाको भनाइ थियो, त्यो लक्ष्यमा हामीले कम्प्रोमाइज गरेका छैनौँ। तर तरिकाहरू चाहिँ समय सापेक्ष हुन्छन्, टेक्नोलोजीको चेन्जसँगै, प्रविधिको परिवर्तनसँगै प्राप्त गर्ने तरिका फरक फरक हुन सक्दछन्, तर लक्ष्य त्यही नै हो।
ओके, डाक्टर प्रकाश शरणज्यू, तपाईँको विज्ञता जुन तरिकाले तपाईँले इकोनोमिक्समा पिएचडी गर्नुभएको छ, ठिक छ, तपाईँको त्यो एउटा बौद्धिकता, तपाईँको क्षमतालाई काङ्ग्रेसले कसरी बुझ्यो त्यो एउटा तरिकाले बहस गर्न सकिएला, हामी आगामी दिनमा पनि गरौँला। तर आजको दिनमा नेपाली काङ्ग्रेसको सभापतिको एउटा कुर्सीमा, चेयरमा शेरबहादुर देउवाजी हुनुहुन्छ। तपाईँको काङ्ग्रेसकै पनि महाधिवेशनको समय तिथिमिति तय भएको छ, तर पार्टीभित्रैबाट निर्वाचन एउटा समितिमा जुन किसिमको उजुरी को कुरा उठ्यो, यसले कुन रूपमा लिनुहुन्छ भन्नु? अहिले नेतृत्वप्रति प्रश्न चिन्ह उठेको पार्टीभित्रैबाट त्यहाँसम्म पुगेको हामी आज विशेष घडीमा छौँ।
यो
बीपीले सिकाएका ती विचारधारालाई हामीले मनन गर्नुपर्छ। डाक्टर प्रकाश शरणज्यू, हजुर।
वास्तवमा त्यो चाहिँ अनपेक्षित थियो, त्यो हुनु हुँदैन थियो। पार्टी सभापतिले मूलभूत रूपमा यद्यपि विभागहरू उहाँले विधानले नै व्यवस्था गरेको छ कि उहाँ आफैले त्यो बनाउन सक्नुहुन्छ, कसैको चाहिँ सल्लाह पनि उहाँले लिनु पर्दैन। तैपनि उहाँले के कोसिस गर्नुभयो भने सबै नेताको सहमतिबाटै म गरौँ, सहमतिबाटै म निर्णय गर्छु भनेर धेरै प्रयास, लामो प्रयास भयो। लामो प्रयासको बावजुद नाउँ नआइसकेपछि उहाँले अब आफ्नो कार्यकाल नै ती कुराहरू जुन विधानमा व्यवस्था भएका व्यवस्थालाई कार्यान्वयन नै नगरिकन त्यो कार्यकाल समाप्त हुने भनेको कुनै पनि सभापति अध्यक्षको लागि चाहिँ सुखद कुरो होइन। त्यसो हुनाले उहाँले त्यो निर्णय लिनुभयो, त्यो उहाँले निर्णय गरेर पाउनुहुन्छ। अझै पनि सबै नेताहरूले चाहिँ नाउँ दिउन् भनेर उहाँले चाहिँ पर्खिरहेको पनि अवस्था हो, अझै त्यो खाली त्यो ठाउँ राखेको पनि अवस्था हो। तर यसलाई चाहिँ यो विधान विपरीत भयो, आचार संहिता उल्लङ्घन हुन थाल्यो भन्ने कुरामा सत्यता छैन। र मलाई लाग्दछ यो अहिले चाहिँ निर्वाचन हाम्रो आन्तरिक निर्वाचन हो। हामीले यो आन्तरिक निर्वाचनमा नचिनेको नेता पनि कोही छैन, नचिनेको कार्यकर्ता पनि कोही छैन। कसरी नेतृत्व चयन गर्ने, कसलाई चयन गर्ने भन्ने कुरामा हामीले धेरै चाहिँ बखानबाजी प्रचार गरेर पनि कार्यकर्ता पङ्क्तिले चाहिँ अब दृष्टिकोण परिवर्तन गर्छन् पनि छैन। लाग्छ यो चाहिँ अधिवेशनलाई सौहार्दपूर्ण अधिवेशन, मैले त अघि पनि बोलेँ, त्यो नेपाल विद्यार्थी सङ्घले आयोजना गरेको स्मृति कार्यक्रममा रामचन्द्र दाई हाम्रो वरिष्ठ नेता पनि हुनुहुन्थ्यो कि यसलाई अझ एकताको महाधिवेशनको रूपमा लैजाउँ र सर्वसम्मतिबाट चाहिँ अझ अगाडि बढाउन कोसिस गरौँ। त्यो हुँदैन भने पनि एउटा सौहार्द फ्रेन्डली आन्तरिक कन्टेस्ट गरेर चाहिँ त्यसको नेतृत्वको फेरि चाहिँ निर्वाचन गरौँ भनेर भनेको छु। र अहिले जुन विषयवस्तु उठेको थियो त्यो अनपेक्षित छ र त्यो आवश्यक थिएन। त्यो किसिमको चाहिँ अब निर्णय चाहिँ उहाँहरूले चाहिँ नेताहरूले चाहिँ नगरेको भएदेखि कार्यकर्ता पङ्क्ति खुसी हुन्थ्यो जस्तो मलाई लाग्छ।
ओके, डाक्टर प्रकाश शरणज्यू, आज तपाईँले छातीमा हात राखेर बताइदिनुहोस्, लोकतन्त्र गणतन्त्र आएको वर्षौँ भइसक्यो होइन, र म आजकै दिनमा एउटा सन्देश म तपाईँलाई पढेर सुनाउँछु। देशमा प्रजातन्त्र आएपछि मोटाघाटा सुकिला मुकिला चिल्ला गाडी चढ्नेहरूको पार्टीभित्र हाबी हुन सक्छ, हुनेछ पनि। त्यसका विरुद्ध आम कार्यकर्ता फेरि एकचोटि सङ्घर्ष गर्नुपर्नेछ भन्ने कुरा तपाईँकै पार्टीभित्रकै एउटा किसिमको अग्रज नेता, देशकै अग्रज नेता स्वर्गीय बीपी कोइरालाज्यूले भन्नुभएको। यसलाई कतिको तपाईँले मनन गर्नुभएको छ? ठ्याक्कै त्यो देखिएको छ कि छैन?
एकदम
ठ्याक्कै देखिएको छ। यसलाई तपाईँले एक्सेप्ट गर्नुपर्छ। You have to accept it.
बेला बखतमा केही प्रवृत्तिहरू चाहिँ, खराब प्रवृत्तिहरू चाहिँ पार्टीभित्र आएकै छैनन् म भनेर म मान्दिनँ। तर बीपी कोइरालाले त्यो मोटा घाटाको कुरा जुन उल्लेख गर्नुभएको हो, उहाँको भनाइ यो होइन कि देश चाहिँ कार्यकर्ताले पनि नेताले पनि खाली खुट्टा हिँड्नुन्, चप्पल मात्रै लगाएर हिँड्नुन्, थाङ्नो लुगा टालेको लुगा लगाएर हिँड्नुन् भन्ने उहाँको मान्यता होइन। उहाँ त समग्र नेपालीलाई चाहिँ समृद्ध र सुकिलो मुकिलो बनाउन चाहनुहुन्थ्यो र हाम्रो लक्ष्य पनि त्यही हो। तर अवश्य पनि उहाँले भने जस्तै केही व्यक्तिहरू मात्रै सुकिलो मुकिलो हुने, पार्टीमा पनि केही व्यक्तिहरू मात्रै सुकिलो मुकिलो हुने, अरू चाहिँ के छ भनेदेखि निहत्था र बडो अप्ठ्यारो अवस्थामा रहने कुरालाई पनि चाहिँ हामी कदापि पनि स्वीकार गर्न सक्दैनौँ। यद्यपि पार्टीभित्र पनि यदा कस्ता त्यस्ता प्रवृत्तिहरू चाहिँ उन्मुख हुन खोजे होलान्, हाबी हुन खोजे होलान्, तर समग्रमा अहिले चाहिँ हाबी यो देशमा सुकिलो मुकिलो प्रवृत्ति काहीँ छ भने त्यो कम्युनिस्ट पार्टीभित्र छ। र कम्युनिस्ट पार्टीले जुन 99% मजदुरहरूको हामी प्रतिनिधित्व गर्छौँ र 1% जो चाहिँ के छ भने साधन स्रोत कब्जा गर्ने पुँजीपतिमाथि हामी रजाई गर्छौँ, 99%ले 1%लाई रजाई गर्छौँ भन्ने मान्यता बोकेको पार्टी आज 1% भएको छ र त्यो 1%को हातमा, कम्युनिस्ट पार्टीको नेताहरूको हातमा चाहिँ राज्यको चाहिँ साधन स्रोत, जनताबाट उठाएको करको दुरुपयोग भएको छ र चाहिँ रातारात उहाँ चाहिँ सुकिलो मुकिलो हुनुभएको छ। त्यो चाहिँ सबभन्दा चुनौतीपूर्ण कुरो छ र त्यसलाई चाहिँ हामीले चाहिँ रोक्नुपर्ने आजको चुनौती छ। नेपाली काङ्ग्रेसभित्र त्यस्तो सुकिलो मुकिलो क्लास र चाहिँ अर्को क्लास भन्ने त्यस्तो चाहिँ अवस्था छैन। काहीँ कतै विकृतिहरू आयो होला, तर त्यसको चाहिँ उनीहरू चाहिँ त्यस्तो विकृतिहरूको खिलाफमा त्यो पार्टीभित्र पनि र चाहिँ संस्थागत रूपमा पनि कठघरामा उनीहरू उभिनु परेको अवस्था हामी सबैले देखेका छौँ।
ओके, ठिक छ। सरकारको नेतृत्व दुई तिहाईको एउटा शक्ति भएको पार्टी नेकपाले गरिरहेको छ, त्यसमा शङ्का छैन। तर सबैभन्दा स्ट्रङ प्रतिपक्षी अपोजिसनमा नेपाली काङ्ग्रेस हो, सबैभन्दा ठुलो दल। तपाईँले कसरी वाच गर्नुभएको छ? तपाईँले भन्नुभयो हाम्रो पार्टीभित्र छैन, तत्काल अहिले पछिल्ला गतिविधिहरूले नेकपाभित्र छ। तर त्यसलाई स्टप गर्नको लागि, त्यसलाई रोक्नको लागि प्रतिपक्षको भूमिका राम्रोसँग नेपाली काङ्ग्रेसले निर्वाह गरिरहेको छ। डाक्टर प्रकाश सर।
हेर्नुहोस्, हामी विश्वास गर्ने पार्टी समय कम्युनिस्ट कालदेखि पछि अवस्थासम्म जुन उनीहरूको चाहिँ प्रवृत्ति देखियो, तोडफोड, मारकाट र जनता एउटा मानसिकता बनाएको अवस्था छ। नेपाली काङ्ग्रेस पार्टी अवश्य पनि लोकतन्त्र ल्याउने सवालमा हामी सडकमा उत्र्यौँ, आन्दोलनहरू गऱ्यौँ, हाम्रै नेतृत्वमा आन्दोलन भयो र त्यो बिना कुनै पनि आन्दोलन सफल पनि भएको छैन। संविधान बनाइसकेपछि लोकतान्त्रिक पद्धति स्थापित भइसकेपछि हाम्रो अपेक्षा के थियो भनेदेखि संसदमा हामीले कुरा उठाए पुग्छ र बेला बखतमा पार्टीको प्लेटफर्ममा उठाए पुग्छ, कुनै स्पेसिफिक इस्युमा आउनु पर्ला आए पुग्छ, तर त्यसले एउटा आन्दोलनकै स्वरूप लिनुपर्ने, सरकारलाई नै विस्थापित गर्नुपर्ने जस्तो चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था आउनु हुन्न र त्यो खाले चाहिँ तोडफोड, मारकाट र गैर कानुनी बाटो अब पर्दैन आगामी पिँढीले भन्ने आशयका साथ पटक पटक आन्दोलन गरेर एउटा चाहिँ सहमतिबाट संविधान बनाएको अवस्था हो। तर दुर्भाग्यवश सत्तामा आइसकेपछि जे बाचा बन्धन कम्युनिस्ट पार्टीका नेताहरूले गरेका थिए, हाम्रो नाउँ कम्युनिस्ट भए पनि हामी चाहिँ व्यवहारमा त्यो एकदल मानसिकता, निषेधको मानसिकता हामीले छोडिसक्यौँ भनेर जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो उहाँले पुरा गर्नु भएन। उहाँहरूले अहिले प्रोपोगन्डा is power, जनतालाई चाहिँ झुक्याउन सकिन्छ, नभएको कुरो पनि भएको जस्तो पार्न सकिन्छ, काम गर्ने होइन गर्या जस्तो भान दिने, कुरा गर्ने हो काम गर्ने होइन, कुरा देशमा बिकाउन सकिन्छ, काम गर्ने आवश्यकता छैन भन्ने जुन मान्यता र लोकतान्त्रिक जुन चाहिँ इन्स्टिट्युसनहरूलाई चाहिँ तहस नहस यो राज्य संयन्त्र र त्यो प्रशासन तन्त्र, पुलिस तन्त्र, सेक्युरिटी निकायलाई पार्टीकरण प्रवृत्ति छ। त्यसले गर्दा अवश्य पनि जनताको बिचमा यो प्रवृत्तिको खिलाफमा त नेपाली काङ्ग्रेस अब सडकमै उत्रिनु पर्यो, सशक्त ढङ्गबाट आउनु पर्यो भन्ने चाहिँ भावना छ। त्यसलाई हामी कदर पनि गर्छौँ र संसदमा पनि हामीले अवश्य भिजिबिलिटी देखिँदैन। सँगसँगै मिडियालाई यसरी चाहिँ नियन्त्रण र निषेध गर्ने कोसिस भएको छ। अहिले चाहिँ यो सामाजिक सञ्जालको चाहिँ यो एक्सेस नभएको भएदेखि मलाई लाग्छ हाम्रो चाहिँ आवाजहरू धेरै अझ दबिने अवस्था थियो। त्यसकारण पनि जनतालाई के लागिराखेको छ भने अब विपक्षी भनेपछि त तोडफोडमै अब उत्रिनुपर्छ भने जस्तो उहाँहरूलाई लागेको छ। तर हामीले विरोधका स्वरलाई कम गरेका छौँ, तर बनाएर चाहिँ लानुपर्ने खण्ड छ। किनभने कम्युनिस्ट पार्टीभित्रबाट पनि इस्यु बेस विकल्प छैन। त्यहाँको विकल्प पनि कस्तो छ भने उहाँहरूको सत्ता सङ्घर्ष त छ, तर ओलीजीको कुशान जुन सङ्क्रमण काल, यो चाहिँ सङ्क्रमणको चाहिँ प्रतिको असंवेदनशील गरेको कुराको विरुद्धमा उहाँहरू चाहिँ खडा नभएर होइन ओलीजी तपाईँ मात्रै सत्ताको स्वादन गर्ने पनि गर्न पाउनु पर्दैन भन्ने मात्रै उहाँहरूको झगडा पनि फेरि निर्वाचनसम्म पर्खिनु पर्ने भयो। हामीले कुरामा विश्वास गरिहाल्यौँ तर चाहिँ विश्वासघात भयो। निर्वाचन हुन अझ 2.5 वर्ष बाँकी छ, त्यतिन्जेलसम्म के गर्ने? हामी त बडो अप्ठ्यारोमा पर्यो, मर्कामा पर्यो, विश्वासघात भयो भन्ने मानसिकतामा जनता छन् र नेपाली काङ्ग्रेसले त्यसो सशक्त प्रतिनिधित्व गरोस् भन्ने उहाँहरूको भावना छ। त्यसलाई हामी सम्मान गर्छौँ र आगामी दिनमा अझ सशक्त ढङ्गले जनताका आवाजहरूलाई हामी चाहिँ अगाडि बढाउँछौँ र गम्भीर खबरदारी सरकारलाई गर्छौँ।
ओके डाक्टर प्रकाश सर, अहिले हामी कुरा गरिरहँदा पनि विश्वभरि 6G का कुरा उठ्छन् होइन, 5G विस्तार खासमा नेपालमा पर्याप्त हुनुपर्ने हो 77वटै जिल्लामा, तर 4G पनि हुन सकेको छैन। अहिले तपाईँसँग म कुरा गर्दै गर्दा पनि तपाईँको आवाज बिबिचमा मैले अलिकति राम्रोसँग सुनिरहेको छैन, विडम्बनाको कुरा यहीँनिर थाहा हुन्छ कि हाम्रो सूचना सञ्चार मन्त्रालयले त्यत्रो बजेट निर्धारण गर्छ तर कहाँ जान्छ?
हो है।
अहिले कोभिडको मारमा मान्छे भर्चुअल मिटिङमा छन्, अहिले विद्यार्थीलाई चाहिँ मिटिङबाट चाहिँ पढाउनु पर्छ भन्ने कुरा उठ्छ। यही तरिकाले कसरी देश बन्छ, कसरी जनताले महसुस गर्ने परिवर्तनको?
हेलो हेलो, एकदम एकदम तपाईँले चाहिँ ठिक भन्नुभयो। यो चाहिँ ग्रामीण दूरसञ्चारलाई चाहिँ वृद्धि गर्ने भनेर त्यसको लागि छुट्टै कोष जम्मा भएको छ, अरबौँ पैसा छ। हामीले भनिराखेका छौँ कि हाम्रो यो भौगोलिक रूपमा अत्यन्त चाहिँ डिसजोइन्टेड देश छ, अझैसम्म पनि ट्रान्सपोर्टेसनको राम्रो नेटवर्क छैन। बर्खा लागेपछि यही काठमाडौँ भ्यालीभित्रै म अघि भर्खरै सुन्दरीजल जानको लागि बिचैमा चाहिँ के छ आधा घन्टासम्म त्यहाँ ब्लक भयो, चाहिँ एउटा गाडी चाहिँ चढ्न नसकेर त्यस्तो अवस्था छ। त्यस हुनाले चाहिँ यो कम्युनिकेसन रिभोल्युसन भएको छ, यसको चाहिँ भरपुर सदुपयोग गर्नुपर्छ र गाउँ गाउँमा यो सञ्चार सुविधालाई चाहिँ सुनिश्चित गर्नुपर्छ र यो चाहिँ यो जुन प्रविधि छ, प्रविधिको मार्फतबाट हरेक खाले सूचना र जानकारी हामी प्राप्त गर्ने जुन अवस्था सिर्जना भएको छ त्यसको भरपुर प्रयोग गर्नुपर्छ र नेपाली जनता पनि अत्यन्त जागरुक छन्। यो इन्टरनेटको युज, सोसल मिडियाको युज चाहिँ एकदमै साउथ एसियामै अत्यन्त अग्रपङ्क्तिमा नेपाल छ, तर चाहिँ क्वालिटी अफ कनेक्सन का समस्याहरू छन्। धेरै खर्च गर्नु पर्दैन, कमै खर्चले पनि धेरै उपलब्धि हुन सक्दछ भन्ने कुरालाई चाहिँ हामीले उठाउँदै आएका छौँ। यो तपाईँले भनेको कुरो सही कुरा हो।
डाक्टर प्रकाश सर, म अलिकति अहिले सरकारको नेतृत्व नेकपाले गरिरहेको छ, तर हामीलाई पार्टीभित्रको आन्तरिक समस्याहरू बाहिर आइसकेपछि त्यसमा अब धेरै चासो र बहसको विषय त खासै नबन्नुपर्ने हो, तर सरकार नेकपाले सरकारको नेतृत्व गरिरहेको छ, यस्तो विषम परिस्थिति छ कि अहिले अनसिन वार छ र नेपाली काङ्ग्रेसभित्रको विवाद हो भनेदेखि जनताले त्यति चासो दिँदैन थियो होला, तर नेकपाभित्र अहिले प्रधानमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्नेदेखि लिएर पार्टीका विभिन्न उनीहरूका चाहिँ शीर्षस्थ नेताहरू कहिले बालुवाटार जानुहुन्छ, कहिले शीतल निवास जानुहुन्छ र बैठक मात्रै बस्नुहुन्छ, सहमतिका कुरा गर्नुहुन्छ, त्यही मात्रै मिडियाले पनि बढी हाइलाइट गर्नुहुन्छ। यो तरिकाले जनताको प्रब्लमलाई सम्बोधन भइरहेको छ जस्तो आभास हुन्छ तपाईँलाई अहिले यो समयमा? हामीले काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भए जस्तो भएन ठ्याक्कै? ओके।
होइन, देशको प्रधानमन्त्रीले कुराकानी गरौँ भन्दा बालुवाटार जानै नहुने कुरो आउँदैन। तर हामीले हाम्रो नेतृत्वले कुनै कुनै बेला जब चाहिँ एउटा कुनै राष्ट्रिय महत्त्वपूर्ण विषय छ त्यसमा चाहिँ अवश्य पनि कम्युनिकेट गर्नुपर्ने हुन्छ देशको प्रधानमन्त्रीसँग।
ओके।
त्यस्तै गरेर चाहिँ प्रधानमन्त्रीले पनि विपक्षी दलको नेतृत्वसँग कुरा गर्न चाहन्छ। कुरा गर्नलाई हामीले चाहिँ निषेध गर्नुपर्ने आवश्यकता छैन, तर चाहिँ हामीले कुरो के गर्यौँ त्यो महत्त्वपूर्ण कुरो हो। हामीले जहिले पनि हाम्रो नेतृत्वले हामीले कुरा उठाएका छौँ। यही कोरोना सङ्क्रमणको कुरालाई लिएर हामीले बार बार ध्यान आकर्षण गरायौँ। त्यस्तै गरेर चाहिँ भ्रष्टाचार जुन चाहिँ स्वास्थ्य सामग्रीमा पछिल्लो दिनमा चाहिँ ठुलो यस्तो आपतको बेलामा पनि भ्रष्टाचारमा संलग्न हुनु त्यो सोच्नु पनि पाप। विरोध गरेका छौँ, सरकारको गम्भीर ध्यान आकर्षण गराएको छौँ। त्यति मात्र होइन, जुन छानबिन निकाय छ, संवैधानिक निकाय छ, त्यो संवैधानिक निकायले जहाँ चाहिँ आधारहरू स्पष्ट छैनन् त्यसमा चाहिँ अनुचित किसिमबाट हस्तक्षेप गर्ने निर्णयहरू लिने, जहाँ चाहिँ खुलेआम भ्रष्टाचार भइराखेको छ, सरकारका उच्च पदस्थ पदाधिकारीहरू संलग्न छन्, त्यहाँ चाहिँ चुपचाप लाएर बस्ने, त्यसले गर्दा चाहिँ संवैधानिक निकायहरूमाथि पनि प्रश्न उठेको छ। यी कुराहरूलाई पनि हामीले गम्भीर ढङ्गबाट उठाइराखेका छौँ। तर सरकार भने चाहिँ यो अहिले लकडाउनको समयलाई उनीहरूले सुविधाको समयको रूपमा उहाँहरूले लिइरहनु भएको छ। जनताको चासो र चिन्ता, परीक्षणका कुरा, उपयुक्त क्वारेन्टाइनको सुनिश्चित गर्ने कुरातिर केन्द्रित हुनुभन्दा उहाँहरू चाहिँ ओलीजी सत्ता जसरी पनि जोगाउने र ओलीजीको विरोधीहरू जुन पार्टीभित्रको उहाँहरूलाई कसरी खसाल्ने, त्योभन्दा दोस्रो एजेन्डा उहाँहरूसँग छैन। जनताको पिर मर्का उद्योग व्यवसाय धरायसी भएको छन्। अब चाहिँ लकडाउन खोल्ने भनेर आज रातिदेखि खोल्ने भन्ने कुरा आइराखेको छ। तर जुन अझ देशमा सङ्क्रमण बाँकी नै छ, अझ कति सङ्क्रमण छ त्यसको चाहिँ यथार्थ चित्र पनि छैन। अब यो चाहिँ खुला गर्दा आर्थिक गतिविधि हामी पनि होस् भन्ने चाहन्छौँ, तर त्यसको लागि तयारी के छ, प्रिकसन के छ, सेफगार्ड के छ, त्यसको तयारीका बारेमा सरकार केही पनि बोल्दैन। बन्द भन्दा लकडाउन भयो भनेर भनिदिन्छ, खुल्दा खुल्यो भनिदिन्छ। लकडाउन गर्दाखेरि यो रोकथामको तयारी गर्ने, आर्थिक सामाजिक प्रतिकूलता हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र चाहिँ स्वास्थ्यको पनि व्यवस्थापन गर्ने र खोल्दाखेरि पनि जुन सम्भावित खतराहरू छन् ती खतराहरूलाई चाहिँ कम गर्नको लागि आवश्यक तयारी के हो, के के कुराहरू सरकारले गर्दैछ, ती कुराप्रति चाहिँ सरकार बेखबर छ।
अब यस्तो खाले गैर जिम्मेदारी सरकार कुरा मात्रै गर्न जान्ने, काम नगर्ने, इमान पनि नभएको, समर्पण पनि नभएको सरकार चाहिँ नेपालको इतिहासमा 7 सालपछि हामीले चाहिँ देखाएको थियौँ। पञ्चायतकालमा पनि यस्तो खाले चाहिँ।
पूर्व परराष्ट्र मन्त्रीज्यू, तपाईँको भारतसँग पनि राम्रो चाहिँ एउटा किसिमको सम्बन्ध छ होइन, र तपाईँ परराष्ट्र मन्त्री हुँदै गर्दा पनि तपाईँ भारत भिजिट पनि गर्नुभयो र पछिल्लो समयमा हाम्रो परराष्ट्र मन्त्रीज्यू प्रदीप ज्ञवालीजीले जसरी चाहिँ आफ्नो पार्टीभित्रै ब्रिफिङ गर्दै गर्दाखेरि हाम्रो कुरालाई सुनिएन, त्यसरी चाहिँ जुन एउटा सिमानाको कुरा उठ्दै गर्दाखेरि त्यो विषयमा बहस गरौँ, त्यो विषयमा चाहिँ छलफल गरौँ भन्दा भारतले कुनै किसिमको रेस्पोन्स दिएन भन्दै गर्दाखेरि हाम्रो कूटनैतिक सम्बन्ध खस्किँदै गएको हो।
हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीले चाहे म विदेश मन्त्री भएको अवस्थामा हो, हामीले चाहिँ स्ट्रङली नेपालको राष्ट्रिय आवश्यकता र स्वार्थलाई हामीले स्ट्रङली राख्यौँ। हामीले भन्यौँ नेपाल भारतको राम्रो सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध छ, हाम्रा नागरिकहरू भारतको सीमा सुरक्षा गर्छन्, त्योभन्दा सम्बन्धको गहिराई के हुन सक्दछ? यस्तो देश हो नेपाल। त्यसका बावजुद नेपाली जनताहरूले समस्याहरू भोगिराखेका छन्, डुबानका समस्याहरू छन्, बर्खायाममा उतातिर बाँध बाँधिँदाखेरि सन्धि सम्झौताहरू चाहिँ त्यसलाई कार्यान्वयन नगरिदिँदाखेरि चाहिँ नेपालले चाहिँ प्राप्त गर्नुपर्ने त्यसबाट सुविधाहरू प्राप्त नहुने अवस्था छ। सीमा समस्यालाई पनि अझ हामीले चाहिँ त्यसलाई चाहिँ पूर्णता दिन सकेका छैनौँ, त्यसलाई हल गर्न सकेका छैनौँ। यी कुराहरू चाहिँ नेपालको कोणबाट हेर्दा चाहिँ भारतले गर्न सक्ने गर्न नसक्ने केही पनि कुरा चाहिँ ठुलो कुरो होइन भारतको लागि, नेपालको लागि ठुलो हुन सक्दछ। त्यसकारण चाहिँ तपाईँहरूले यो कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ, एउटा ट्रस्टमा आधारित सम्बन्ध विकसित गर्नुपर्छ। त्यो भयो भने चाहिँ नेपालसँग कसरी राम्रो सम्बन्ध राख्ने भनेर तपाईँले चिन्ता गर्नै पर्दैन। स्वत सम्बन्ध चाहिँ एउटा चाहिँ विश्वासको आधारमा विकसित हुन्छ, यो तपाईँहरूले गर्नुपर्छ भनेर हामीले चाहिँ जोरदार ढङ्गबाट चाहिँ राख्यौँ। त्यो राख्दाखेरि उहाँहरूले स्वीकार गर्नुभयो। यो चाहिँ डुबानका समस्यालाई दुवै पक्ष टोलीले, संयुक्त टोलीले मेचीदेखि महाकालीसम्म अनुगमन गरेर टुङ्ग्याउने सहमत नै भएको छ। गण्डक सम्झौतादेखि कतिपय सम्झौतामा जुन चाहिँ कार्यान्वयन नभएका विषयहरू छन्, मैले उठाएपछि कार्यान्वयन गर्ने यो चाहिँ अहिलेसम्म नभएकोमा यो कुरा उठेको थिएन, तपाईँले उठाउनुभयो, हामी कार्यान्वयन गर्ने भनेर सम्झौतै भयो। त्यस सीमाको कुरा टुङ्ग्याउने, महाकाली सन्धि लगायतका कुराहरूमा नेपालले पाउनुपर्ने पानी, कञ्चनपुरपट्टि आउने पानी नआएका कुराहरू पनि हामीले उठाउँदा सम्झौतै भयो। तर त्यसपछि ओली सरकार सत्तामा आयो, उहाँहरू झन् ठुलो राष्ट्रियताको चाहिँ नारा दिएर चाहिँ सत्तामा आउनुभएको चाहिँ पार्टी सत्तामा आएपछि यो विषयवस्तुहरूलाई तयारीका साथ भारत सरकारको अगाडि प्रस्तुत हुनेछ, कार्यान्वयन गर्ने तदरूपता देखाउनु हुनेछ भन्ने हामीले ठानेका थियौँ। उहाँहरू 2 वर्षसम्म सुतेर बस्नु, 5-5 पटक मोदीजीसँग चाहिँ ओलीजीले भेट्नुभयो। कुनै पनि भेटघाटमा यो सीमा विषयदेखि कुनै पनि विषय चाहिँ त्यहाँ चाहिँ आएन, दुई पक्ष चाहिँ वक्तव्यमा पनि आएन, जबकि हाम्रो पालामा हरेक पटक त्यो आउँथ्यो। र यो काला पानी सुस्ता समेत यसमा विवाद छ, समस्या छ, दुई पक्ष संयन्त्रले टुङ्गो लगाउने भनेर उहाँले स्वीकार गरेर कुरा लिखित स्वीकार्य छ। तर 2 वर्ष ओलीजीको सरकार सुतेर बसेको हुनाले भारतमा के सङ्केत गयो भने अहिले नयाँ जुन सरकार आएको छ, नारा ठुलो दिए तापनि उहाँहरूले यो विषयलाई प्राथमिकतामा राख्नु भएको छैन। त्यसकारण त्यहाँ संरचना बनाए पनि हुन्छ, बाटो बनाए पनि हुन्छ, नक्सा जारी गरे पनि हुन्छ भन्ने चाहिँ निष्कर्षमा भारत पुग्यो। मेरो चाहिँ त्यो मैले जुन अब्जर्भ गर्दा मैले देखेको कुरा त्यही हो। त्यसपछि नेपालमा यो त भएन भनेर हामीले पनि आवाज उठायौँ, नागरिक समाज जनताको तहबाट पनि आवाज उठेपछि अनि ओलीजी आफ्नो चाहिँ आन्तरिक सङ्घर्षमा पनि समस्यामा हुनुहुन्थ्यो। यसलाई चाहिँ उहाँले अब यही विषय उ गरेर म चाहिँ बैतरणी तर्छु भनेर बल्ल उहाँले चाहिँ यो चाहिँ नक्सा जारी गर्ने कुराहरूदेखि संविधान संशोधन गर्ने कुराहरू चाहिँ उहाँले ल्याउनु भयो। ल्याउन त भयो, त्यो कुरामा देश एक ठाउँ पनि उभियो, हामी सम्पूर्ण चाहिँ एकमत भएर चाहिँ उभियौँ। अब तर नक्सामा आएर मात्रै त पुरा हुँदैन, व्यवहारमा ती जमिन अधीनस्थ गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरो हो भनेदेखि त्यही अनुरूपको काम ओली सरकारले गर्नु पर्थ्यो कि पर्दैन? उहाँले गरिरहनु भएको छैन। हामी वारबाट युद्ध लडेर त लिने होइन, त्यो बाटो त अहिलेको बाटो होइन भनेपछि कूटनीतिक बाटोबाटै त्यही लिने हो भने उहाँका भाषा कूटनीतिक हुनु पर्यो कि परेन? भाषामा नरम, काममा ठोस हुनु पर्यो कि परेन? तथ्य सत्य सहित तपाईँ हाम्रो चाहिँ मित्र हो, हामीले ठुलो योगदान तपाईँको विकास र सुरक्षामा पनि नेपालीहरूले गरेको छन्, यो कुरा समाधान हुनुपर्छ, यो ठुलो कुरो होइन। यो चाहिँ कालापानी लगायतका जमिन नेपालको, यसको प्रमाण छ र तपाईँहरूलाई यो लाग्दछ कि यो चाहिँ रणनैतिक रूपमा सुरक्षाको दृष्टिकोण महत्त्वपूर्ण ठाउँ हो भन्ने लाग्दछ भनेदेखि के नेपालले नेपालको अधीनस्थ हुँदाखेरि तपाईँहरूको खिलाफमा हाम्रो चाहिँ जमिन प्रयोग गर्न दिन्छौँ र? हामी दिँदैनौँ नि। त्यस कारण चाहिँ सुरक्षाको कोणबाट पनि तपाईँहरू आत्तिनुपर्ने कुरो छैन। यो नेपालकै जमिन हो, हामी यो जमिनलाई चाहिँ हाम्रो अधीनस्थ भएपछि पनि तपाईँको खिलाफमा प्रयोग हुन्छ कि भन्ने कुरा चाहिँ हामी हुन दिँदैनौँ भन्ने विश्वास दिलाएर सप्रमाण प्रस्तुत हुनुपर्ने ठाउँमा उहाँले गैर कूटनीतिक भाषा प्रयोग गर्ने, झन् उनीहरूले चाहिँ यो वार्ताबाट समाधान गर्ने तर्फ उन्मुख गराउनु पर्ने ठाउँ चाहिँ टाढा पुर्याउने र अहिले पछिल्लो दिनहरूमा फेरि चाहिँ नयाँ नयाँ फन्डाहरू चाहिँ जुन अनावश्यक अप्रासङ्गिक कुराहरू चाहिँ उठाइदिएर यसले के भएको छ त भनेदेखि यी कुराहरूले चाहिँ कूटनैतिक बाटोबाट त्यो प्राप्त गर्ने कुरालाई चाहिँ झन् पछि धकेलिदिएको छ।
डाक्टर प्रकाश शरणज्यू,
त्यस अर्थमा मलाई के लागिरहेछ, उहाँहरू सिरियसली लिने कुरामा के ओली सरकार गम्भीर छ भन्ने कुरामै प्रश्न उठेको छ।
ओके, डाक्टर प्रकाश शरणज्यू, तपाईँको नेतृत्वमा भनौँ, तपाईँको पार्टीको नेतृत्वमा लामो समय सरकार बन्यो र बिचमा ढल्यो, त्यो एउटा गतिविधि चल्यो भनौँ होइन, र लामो समय नेपाली काङ्ग्रेसले राज गर्यो। तर केपी शर्मा ओलीज्यूको सरकारले मात्रै नेपालको नक्सा जो एउटा पोलिटिकल म्याप छ पछिल्लो समय सार्वजनिक भएको, त्यो गर्न सक्यो, त्यो आँट राख्यो भन्ने जनतामा एउटा यो म्यासेज गएको छ नि। तपाईँले त्यो बेला सक्दै नसक्यो सकेको कुरा यहाँ अहिले चाहिँ बढी व्याख्याको विषय बनेको छ। र अब आगामी दिनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, आउने दिनमा चुनावमा तपाईँले एउटा किसिमको जनताको मत हासिल गर्नुभयो भने यो जो गुमेको भूभाग छ, जो अतिक्रमण गरिएको भूभाग छ, लिम्पियाधुरा, लिपुलेख, कालापानी, त्यो फिर्ता आउला भन्नेमा केही त्यस्तो ठोस तपाईँसँग योजना छ? विश्वास त दिलाइदिनु न डाक्टर प्रकाश शरणज्यू।
हेर्न अहिले त के छ भने मैले अघि पनि भने यो नक्सा जारी गर्ने कुरा त जब भारत उहाँहरू 2 वर्षसम्म पुरै निष्क्रिय हुनु भयो र त्यो अवसरलाई भारतले अब हामीले चाहिँ आफ्नो सम्पूर्ण आधिकारिक रूपमा अधीनस्थ गरे हुन्छ, संरचना बनाए हुन्छ भन्ने निष्कर्ष पुगेर अगाडि बढ्यो। त्यसपछि जुन चाहिँ सरकार तै पनि चुप लाएर बसेको अवस्थामा नेपाली जनताले नै खबरदारी गरेपछि गर्ने ठाउँमा पुगेको। हामीले चाहिँ बिस्तारै कूटनैतिक बाटोमा हामीले प्रस्तुत हुँदै गएपछि भनेर त्यो तहमा पुगेको थियो नि। अहिले त ओलीजीको नेतृत्व सरकार भएपछि यो त हाम्रै हो भन्ने बाटो, उल्टो बाटोमा चाहिँ भारत फर्किरहेको छ भनेपछि चाहिँ ओली सरकारको नेतृत्वमा प्रगति कहाँ भएको छ? त्यसकारण चाहिँ नक्सा जारी गर्ने बित्तिकै हामीले चाहिँ प्राप्त गरिसक्यौँ भन्ने मान्यता राख्नु भएन। अब कठिन बाटो त अब छ, प्राप्त गर्ने बाटो चाहिँ जब हिमाल शिखर चढ्नु छ भने त्यसको तयारी त्यही अनुसार गर्नुपर्छ कि पर्दैन? बेस क्याम्पसम्म जान त सहिलो छ, बेस क्याम्पबाट माथि स्केल गर्ने, माउन्ट एभरेस्ट स्केल गर्ने हो भने त त्यही किसिमको तयारी डिफिकल्टीहरू छन्। कहाँ चाहिँ टेक्ने, कहाँ चाहिँ नटेक्ने, कहाँ चाहिँ अक्सिजन चाहिन्छ, कहाँ चाहिँ चाहिँदैन भन्ने तयारी गर्नुपर्छ कि पर्दैन? तर सरकारको जुन रवैया छ, रवैयाबाट के देखिन्छ भने उहाँहरू चाहिँ यो अधीनस्थ गर्ने भन्दा पनि भारत सरकार चाहिँ त्यो चाहिँ यो कूटनैतिक बाटोबाट छलफलबाट चाहिँ हाम्रा प्रस्तावलाई चाहिँ हाम्रो कुरालाई चाहिँ को नजिक आउने कुरालाई उहाँले टाढा बनाउँदै हुनुहुन्छ। त्यसकारण चाहिँ यो चाहिँ खालि चाहिँ कुराले चाहिँ ठुल्ठुलो गर्ने, घोषणा गर्ने, जनताको बिचमा गएर चाहिँ अतिशयोक्तिपूर्ण कुरा गर्ने। माओवादीले चाहिँ 40 बुँदे प्रस्तुत गर्दा 9 बुँदा चाहिँ राष्ट्रियता सम्बन्धी होइन, भारतको नेपालमा भएका सम्पूर्ण लगानी चाहिँ राष्ट्रियकरण गर्ने भनेर भनेको डाक्टर भट्टराईले त्यस बेलाका माओवादी नेताले प्रस्तुत गरेको प्रस्ताव होइन, 11 बुँदे माग होइन, काङ्ग्रेस सरकार चाहिँ गरेको त्यो माग होइन। तर उहाँहरू सत्तामा आएपछि के गर्नुभयो भनेपछि भनाइ र गराइमा उहाँहरूको चाहिँ ठुलो अन्तर छ। कम्युनिस्ट पार्टीको नेतृत्व, कम्युनिस्ट रुलिङ पार्टी प्रोपोगन्डामा विश्वास गर्छ, जनतालाई चाहिँ भुल्याउन सकिन्छ, कुराबाट नै मक्ख पार्नुपर्छ, काम गर्नु पर्दैन भन्ने मान्यतामा हुनुहुन्छ। संसारभरि कम्युनिस्ट फिलोसफी विचारधारा चाहिँ असफल भइसक्यो, काहीँ पनि निर्वाचन मार्फतबाट कम्युनिस्ट पार्टी जित्दैन। नेपालमा मात्र किन जितिराखेको छ भने उहाँले यो चाहिँ राष्ट्रियताको मुद्दालाई चाहिँ अतिशयोक्तिपूर्ण तरिकाबाट चाहिँ प्रस्तुत गर्नुहुन्छ जनताको विश्वास लिनलाई। तर सत्तामा आएपछि त्यसलाई गम्भीर गृह कार्य गरेर अगाडि बढाउनु हुन्न। सत्ता नआउँदा ठुल्ठुलो कुराहरू गर्नुहुन्छ माओवादीले जसरी, अनि सत्तामा आएपछि त्यो कुराहरू चाहिँ दराजमा राख्नुहुन्छ। त्यसकारण नेपाली जनताले वान्स एन्ड फर अल अब के कुरा बुझ्न जरुरी छ भने कि कुरो गर्नु र काम गर्नुमा ठुलो अन्तर छ। काम गर्नको लागि सिप पनि चाहिन्छ, जाँगर पनि चाहिन्छ, समर्पण पनि चाहिन्छ, इमान्दारिता पनि चाहिन्छ। कुरो गर्नलाई एउटा गाउँघरमा चाहिँ चौतारीमा बसेर के अरे चिया पसलमा बसेर ठुलो गुड्डी हाँक्न सकिन्छ। नयाँ मान्छे आउँदाखेरि ओहो यो मान्छे त सबभन्दा यो गाउँको जान्ने बुझ्ने र अगुवा नै रहेछ जस्तो पनि लाग्छ। तर त्यो व्यक्ति कस्तो हुन्छ भनेदेखि परिवार चाहिँ बेहालत, परिवारका समस्याप्रति बेखबर, तर बाहिर ठुलो कुरा गर्ने हुन्छ। त्यस्तै खाले चाहिँ अहिले चाहिँ सत्तामा बसेका सत्तासीन नेताहरू चाहिँ कुराले ठुलो डिङ हाँक्ने हो कि क्यारे, यिनीहरू नै यो चाहिँ जान्ने बुझ्ने काम गर्ने मान्छे पनि यिनीहरू नै रहेछन् क्यारे जस्तो पार्ने, तर चाहिँ के छ भने व्यवहारमा ठिक उल्टो। अहिले सत्तामा आएपछि थाहा पायो नि त जनताले, सत्तामा आएपछि त अब हिजोसम्म त हामी थोरो तिनो समयमा थियौँ, यो थियौँ त्यो थियौँ, हाम्रै मात्रै सरकार थिएन भन्ने अवस्था थियो। तर अहिले त देखियो नि, लामो तपाईँले कङ्ग्रेसले लामो समय सत्तामा बस्यो भन्नुभयो, नेपाली काङ्ग्रेस सत्तामा बसेको त अब एकदम चाहिँ यो पछिल्लो अवधिमा त हामी चाहिँ आकल झुक्कल मात्रै चाहिँ सत्तामा आएका छौँ। कम्युनिस्ट पार्टीकै बाहुल्यता छ। तर अहिलेसम्म पनि 46 सालको परिवर्तनपछि जुन आर्थिक फाउन्डेसन नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपालमा बनेको थियो, यत्रो चाहिँ द्वन्द्वबाट देश, हिंसात्मक द्वन्द्वबाट देश गुज्रियो, त्यसका बावजुद आज देश टिकेको छ भनेदेखि नेपाली काङ्ग्रेसले तय गरेको जुन आर्थिक रोडम्याप हो, हरेक नागरिकलाई इम्पावर गर्ने, उनीहरूको क्षमताको प्रयोग गर्न दिने, क्षमताको प्रयोग भयो भने अनिखेर चाहिँ समृद्धि सुनिश्चित हुन्छ। सरकारले नियन्त्रण गरेर निषेध गरेर यो गर यो नगर भन्ने मान्यताले चाहिँ देश अगाडि बढ्दैन भन्ने कुरालाई जुन हामीले स्थापित गर्यौँ, त्यो कारणले अहिलेसम्म चाहिँ देश चाहिँ के छ भने बाँचेको छ। त्यसकारण मलाई लाग्दछ आज चाहिँ यो सरकारका अर्थमन्त्री अब चाहिँ तलब खुवाउने पैसा चाहिँ छैन भनेर चाहिँ रोइ कराई गरेर हिँडिरहनु भएको छ, अर्कोतिर रेलवे र चाहिँ पानी जहाजको कुरा गर्नुहुन्छ। भनेपछि उहाँहरू गफमा विश्वास गर्ने चाहिँ पार्टी हो। अब रियल क्राइसिस आइसकेको छ भन्ने कुरो त देखिसक्यो नि।
दर्शक महानुभावहरू, हामी वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामी यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ। वेस्ट नेपाल प्लस धेरै अनलाइनहरूले एकैसाथ लाइभ प्रसारण गरिरहेको छ। हामीसँग नेपाली काङ्ग्रेसका सहमहामन्त्री, त्यसै गरी पूर्व परराष्ट्र मन्त्रीज्यू डाक्टर प्रकाश महतज्यू हुनुहुन्छ। प्रकाश सर, तपाईँलाई अलिकति दुःख लाग्दैन जस्तो भारतीय मिडियाले पछिल्लो समयमा नेपालकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई लखेटिरहेको छ? तपाईँलाई थाहा छ, प्रधानमन्त्री एउटा पार्टीको नभएर 3 करोड नेपालीको प्रधानमन्त्री हो उहाँ। र यो जुन रामको विषयमा, भगवान रामकै विषयमा विवादित जसरी अभिव्यक्ति दिनुभयो भनेर तपाईँ आफैले पनि भन्नुभयो, दुई देशबीचको सम्बन्धलाई ध्वस्त बनाउने कार्यमा चाहिँ प्रधानमन्त्री लाग्नुभयो। कतिको जायज किन यहाँनिर बोल्नु पर्दैन थियो?
ए हेर्नुहोस्, म के भन्नु अहिले सुन्न न, यो चाहिँ जन्मस्थलको विषय चाहिँ एउटा एकाडेमिक एक्सर्साइजको विषय, कुनै चाहिँ एउटा एकाडेमिसियनले यस्तो पनि छ भनेर विश्लेषण गर्ने एउटा कुरा हो।
यस्ता अभिव्यक्तिहरू किन गर्नु नहुने भयो? ओके।
तर चाहिँ सरकार प्रमुखले यो कुराहरू जसको चाहिँ एउटा चाहिँ पूर्ण आधार पनि छैन, प्रमाणहरू पनि छैन, अचानक तपाईँले चाहिँ अब यो हो भनेर भनिदिनु भनेको चाहिँ यस्तो खाले चाहिँ लहरबाजी को तरिकाबाट चाहिँ सरकार प्रमुख प्रस्तुत हुनु हुँदैन। यो चाहिँ यो गरेर न नेपाललाई चाहिँ फाइदा, कुनै फाइदा तात्कालिक फाइदा छ, यसले अनावश्यक तिक्तता बढाउने कुरा आउँछ। यद्यपि भारतीय मिडियाहरूले अतिशयोक्तिपूर्ण तरिकाबाट प्रस्तुत हुन्छन्, चाहे सीमाको कुरामा फलानुको चाहिँ बहकाउमा यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा चाहिँ हामी पुरै असहमत छौँ। त्यस्तो खाले चाहिँ पत्रकारिताले चाहिँ जनतालाई चाहिँ के छ भन्ने भ्रम पैदा गर्ने मात्रै काम गर्छ। त्यस हुनाले चाहिँ हामीले चाहिँ भारतीय जनमानसमा पनि जे कुरा त्यहाँ प्रचार गरिया छ त्यो होइन, वास्तविकता यो हो भन्नु त्यो बुझाउनु पर्ने, त्यहाँबाट पनि दबाब सिर्जना गर्नुपर्ने चुनौती हाम्रो अगाडि छ। भारतीय मिडियाको धेरै जसो सबैले त्यही गरे भन्दिनँ, तर चाहिँ अधिकांश जुन चाहिँ देखिन्छन् ती चाहिँ माध्यमहरूले जसरी प्रस्तुत भएको छन् त्यो चाहिँ गलत हो। त्यो विषयमा हामीले बोली पनि राखेका छौँ। तर जहाँसम्म हाम्रो तर्फबाट पनि अनावश्यक जुन चाहिँ बहाना दिने र चाहिँ भारतीय पक्षलाई पनि यो हाम्रो चाहिँ समस्या समाधान गर्ने बाटोबाट चाहिँ भाग्ने बाटो चाहिँ हामीले चाहिँ अनावश्यक चाहिँ दिने काम छैन। र हामीले परराष्ट्र नीति सञ्चालन गर्दा कुन देशमा कुन राजनैतिक प्रणाली छ भनेर त्यसको आधारमा हामीले परराष्ट्र नीति सञ्चालन गर्न थाल्यौँ भने नेपालको राष्ट्रिय स्वार्थ र आवश्यकता सुनिश्चित हुँदैन। हामी नेपाली काङ्ग्रेस पार्टीको विचारधारा चिनिया कम्युनिस्ट पार्टीको विचारधारासँग मिल्दैन, त्यहाँ अलग राजनीतिक प्रणाली छ। तैपनि हामी के भन्छौँ भने चीनसँग हामीले राम्रो सम्बन्ध राख्नु पर्दछ। त्यहाँ चाहिँ कुन राजनैतिक प्रणालीले शासन सत्ता सञ्चालन गरेको छ भनेर हामी विदेश नीति सञ्चालन गर्ने होइन। विदेश नीति सञ्चालन देश देशको बिचमा हुन्छ। पोलिटिकल आइडियोलोजीको आधारमा त्यो देशसँग सम्बन्ध राख्ने कि नराख्ने भन्ने कुरो होइन कि दुई देशको बिचमा एक अर्कालाई चाहिँ को हितमा सब विकसित गर्न सक्ने स्कोप के छ, ठाउँ के छ, त्यसको आधारमा परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ। त्यसकारण हामीले हाम्रो भारतसँग अर्को मापदण्ड, अमेरिकासँग अर्को मापदण्ड, अरू देश अर्को मापदण्ड राख्न थाल्यौँ भने यसले हाम्रो देशको हित गर्दैन भन्ने हाम्रो चाहिँ निष्कर्ष हो। तर यो सरकारले के गरिराखेको छ भनेदेखि यो देशै पछिको अलग मापदण्ड अप्नाइराखेको छ। अहिले देशको आन्तरिक मामलामा हामीले चाहिँ खुलेआम विदेशी चाहिँ प्रवेशलाई चाहिँ खुलेआम छुट दिइराखेका छौँ। त्यसले चाहिँ हाम्रो आफ्नो स्वाधीनता र हाम्रो चाहिँ के छ भनेदेखि आन्तरिक मामला हामी आफ्नै निप्टाउन सक्छौँ, हाम्रो पार्टीको मामला हामी आफ्नै निप्टाउन सक्छौँ र तपाईँहरूसँगको सम्बन्ध, तपाईँहरूसँगको अन्तर्क्रिया चाहिँ दुई देशको सहयोग र हितमा के कस्ता निर्णय गर्न सकिन्छ त्यो विषयमा कन्फाइन हुने हो। हाम्रो आन्तरिक विषय चाहे पार्टीको होस् चाहे चाहिँ देशभित्रका चाहिँ जति पनि इस्युजहरू हुन् हामी आफै सल्भ गर्न सक्छौँ भन्ने कुरा त हामीले चाहिँ स्पष्ट गर्नु पर्यो नि। त्यसकारण चाहे भारतले त्यो किसिमको चाहिँ कूटनीतिक हाम्रो चाहिँ सीमाभन्दा, कूटनैतिक सीमाभन्दा बाहिर गएर चाहिँ त्यो प्रवेश खोज्छ या चीनले खोज्छ, अमेरिकाले खोज्छ, जसले खोजे पनि हामीले तपाईँहरूको सीमा चाहिँ यो हो है, तपाईँहरूको राजनैतिक प्रणालीलाई हामी सम्मान गर्छौँ, तपाईँहरूको देशमा राम्रो चल्या होला, तर हामीले हाम्रो एउटा नयाँ हाम्रो प्रणाली आफ्नै प्र्याक्टिस अनुसार अगाडि बढाइराखेका छौँ, त्यसलाई पनि तपाईँहरूले सम्मान गर्नुपर्छ। त्यो प्रणालीबाट जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष चाहिँ हाम्रो देशको निष्कर्ष हो, त्यसमा तपाईँहरूले पनि प्रश्न नगर्नु होला भन्ने कुरालाई हामीले स्पष्ट गर्ने नगर्ने हो भने अलग अलग देशसँग अलग अलग मापदण्डबाट विदेश नीति सञ्चालन गर्ने हो भने यसले देशको हित गर्दैन, धेरै ठुलो अप्ठ्यारोमा हामी पर्छौँ। ठुल्ठुलो देशको बिचमा हामी छौँ, अरू पनि ठुलो अमेरिका जस्तो मित्र राष्ट्र लामो समयदेखि चाहिँ हाम्रो देशको सँग यो विकासदेखि अरू हिसाबले जुडेको छ। त्यसकारण हामीले चाहिँ यसरी चाहिँ अलग अलग मापदण्ड बनाएर चाहिँ विदेश नीति सञ्चालन गऱ्यौँ भने यसले चाहिँ ठुलो क्षति देशले बेहोर्नु पर्ने हुन्छ। बीपी कोइराला आज स्मृतिमा 38औं स्मृतिमा सम्झँदै गर्दा उहाँले कसरी चिनसँग हाम्रो आइडियोलोजी मिल्दैन थियो, विचारधारा मिल्दैन थियो, तैपनि उहाँले चाहिँ चिनसँग पनि आफ्नो चाहिँ उच्च कोटिको चाहिँ कूटनैतिक क्षमता देखाएर आफ्नो त्यहाँ राष्ट्रिय स्वार्थलाई चाहिँ सुनिश्चित गर्ने कुरा चाहिँ गर्नुभयो भनेदेखि भारतसँग पनि काहीँ कतै पनि नझुकेर आफ्ना कुराहरूलाई चाहिँ सशक्त ढङ्गबाट राख्ने, कूटनीतिक चालनबाट राख्ने र त्यसको परिपूरणमा लाग्ने जुन बाटो उहाँले अख्तियार गर्नुभयो त्यही बाटोलाई हामीले निरन्तरता दिनुपर्छ।
हजुर,
नेपाली काङ्ग्रेसले पनि कतिपय अवस्थामा हामीले चाहिँ कतिपय कुरा चाहिँ राम्रोसित आर्टिकुलेट गर्न सकेका छैनौँ भने त्यो आर्टिकुलेट गर्नुपर्छ। राष्ट्रिय मामलामा सम्पूर्ण पार्टीहरूले राष्ट्रिय मुद्दामा हामी एक ठाउँमा छौँ। भारतसँगको कुरा होस्, चिनसँगको कुरा होस्, कुन पार्टी छ, के पार्टी छ, कुन व्यवस्था छ, के व्यवस्था छ, त्यतातिर हामीले चाहिँ जानु हुँदैन। राष्ट्रिय स्वार्थ र आवश्यकताको हामीले चाहिँ स्पष्ट चाहिँ परिभाषा गर्नुपर्छ। त्यो परिभाषाको आधारमा हामी प्रस्तुत भयौँ भने सम्मान हामीले प्राप्त गर्न सक्छौँ। यदि हामीले चाहिँ व्यक्तिगत टाइनी इन्ट्रेस्टहरूको लागि हामीले सम्झौता गर्ने, अनिखेर चाहिँ राष्ट्रिय स्वार्थ र आवश्यकतामा सम्झौता गर्ने गऱ्यौँ भने त्योभन्दा गैर जिम्मेदार, त्योभन्दा डिसअनेस्टी र अपराध, देशको प्रति अपराध केही पनि हुन सक्दैन। त्यसकारण यो कुरालाई चाहिँ खास गरेर चाहिँ सत्तामा पुगेको राजनीतिज्ञहरूले चाहिँ स्पष्ट बुझ्नुपर्छ। खालि कुरोमा ठुलो गर्ने र जनतालाई चाहिँ भ्रममा राख्ने कुरो कसरी गर्नु?
ओके। र अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ डाक्टर प्रकाश शरण महतज्यू, र अलिकति म तपाईँको पार्टीतिर जान चाहन्छु, अलिकति समीक्षा पनि गरिदिनु होला। र जसरी डाक्टर प्रकाश शरण महत, गगन थापा, विश्व प्रकाश लगायतका अलिकति अध्ययनशील, अलि सबैले चाहिँ जानेका बुझेका, सबैले माया गरेका व्यक्तित्वहरू अब आउने अधिवेशनमा सभापति हुन सक्दैन, अब तपाईँले नेतृत्व गर्न सक्नुहुन्न। पार्टीभित्रको जो यो एउटा किसिमको पुराना नेताहरू जो चाहिँ उमेर पुगिसकेपछि पनि पार्टीको त्यो चेयरलाई छोड्नै मान्नुहुन्न, यो एउटा गलत संस्कारलाई चाहिँ तोड्न सकिँदैन? डाक्टर प्रकाश महतज्यू। दर्शक महानुभावहरू, हामी वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ र हामीसँग नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतजी हुनुहुन्छ र हामी आज विशेष गरेर बीपी कोइराला, स्वर्गीय बीपी कोइराला र उहाँको 28औं स्मृति दिवसको विशेष अवसरमा चाहिँ कुराकानी गरिरहेका छौँ र नेपाली काङ्ग्रेसको विषयमा पनि हामीले अलिकति कुरा उठाउने जमर्को गरेका छौँ, तर अलिकति नेटवर्कको समस्या देखायो र हामी उहाँसँग छुटिएका छौँ। र आजको यो बहस तपाईँले हेरिसकेपछि आफ्नो प्रतिक्रिया पनि राख्न नबिर्सिनुहोला र त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र त्यसै गरी hbtamraka.oesnepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। र हामीसँग अहिले डाक्टर प्रकाश शरण महतज्यू हुनुहुन्छ, हामी पुनः उहाँसँग जोडिएका छौँ। र डाक्टर साहब, हजुर, ओके डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हेलो, मैले मोबाइलबाट
म अलिकति तपाईँको पार्टीभित्रकै विषयलाई चाहिँ उठान गर्न खोजिरहेको छु र पार्टीभित्र तमाम युवा नेतृत्व हुनुहुन्छ र विचारधारा बोकेका युवाको विचार र अहिले पछिल्लो समयमा देशले चाहिँ अलिक चाहेको व्यक्तित्वहरूले नेतृत्व गरिदियो भनेदेखि पक्कै पनि प्रधानमन्त्रीको पोजिसनसम्म उहाँहरू पुग्नुहुन्थ्यो कि भन्ने एउटा आशा भरोसा छ। तर त्यो देखिँदैन, त्यो एक्सर्साइज देखिँदैन। तर अब देखिन्छ, अब आउने महाधिवेशनबाट केही त्यस्तो नयाँ देखिन सक्छ? नेपाली काङ्ग्रेसले केही त्यस्तो ब्रेक थ्रु गर्न सक्छ? डाक्टर प्रकाश शरणज्यू।
होइन, मलाई यस्तो लाग्छ, हामीले पुराना नेताहरू पनि धेरै अनुभवले खारिनु भएको छ। उहाँहरू चाहिँ केही पनि होइन, उहाँहरूले केही पनि गरे होइन भन्ने मान्यता पनि राख्नुहुन्न, किनकि देश धेरै ठुला क्राइसिसहरूबाट गए, ती क्राइसिसहरूलाई ओभरकम गर्दै हरेक बेलामा नेतृत्वदायी भूमिका गरेर यहाँ आइपुगेको हो। एउटा नेपाली काङ्ग्रेस सबभन्दा कमजोरी के हो भने हामी काम गरिहालेका छौँ, काम गरे पुगिहाल्छ, प्रचार गर्नु पर्दैन भन्ने हाम्रो मानसिकता छ। अब कम्युनिस्ट पार्टीका नेताहरूलाई राम्रो भ्यालु अफ प्रोपोगन्डा उहाँहरूलाई राम्रो थाहा छ, विज्ञापनको चाहिँ भ्यालुलाई उहाँहरूले राम्रोसित बुझ्नु भएको छ, त्यसकारण उहाँहरू चाहिँ सफल हुनुभएको छ। यो कुरामा त हामीले समग्र पार्टीले चाहिँ सिक्नुपर्ने अवस्था छ। एकअर्कालाई नै हामी चाहिँ गाली गलौज गर्ने, टिप्पणी गर्ने, निषेध गर्ने, अनि जो हाम्रो चाहिँ मेजर अपोनेन्ट हो, वैचारिक अपोनेन्ट हो, त्यसका बारेमा चाहिँ हामी चाहिँ सशक्त रूपमा प्रस्तुत नहुने, आर्टिकुलेट पनि नहुने गर्दाखेरि समस्या आएको हो। तर जहाँसम्म यो चाहिँ पुस्ताको कुरा छ, हामीलाई पुरानो पुस्ताको पनि अनुभवको आवश्यकता छ, नयाँ पुस्ताको जाँगरको पनि आवश्यकता छ। त्यो चाहिँ नेतृत्व परिवर्तन हुने भन्ने कुरा चाहिँ जब हाम्रो आन्तरिक एउटा चाहिँ निर्णयको बेला आउँछ, आम कार्यकर्ताहरूले चाहिँ सुसूचित एउटा निर्णय गर्छन् भन्ने मलाई लाग्दछ। युवाहरू पनि त्यहाँ पुग्छन्, अब आवश्यक ठान्यो भने पनि अलि पुरानो पिँढी पनि पुग्ला। त्यसकै एउटा सम्मिश्रणबाट नै मलाई लाग्छ एउटा सशक्त नेपाली काङ्ग्रेस पार्टी बन्दछ। त्यसकारण यो खालि चाहिँ पुस्ताको बिचको लडाइँको रूपमा मात्रै व्याख्या नगरेर विचार र यसलाई चाहिँ एउटा चाहिँ अहिलेको वर्तमान चुनौती र परिवर्तित सन्दर्भको चुनौतीलाई चाहिँ कसले चाहिँ सशक्त ढङ्गबाट त्यसलाई नेतृत्व दिन्छ भन्ने कुरा नै अहिलेको चाहिँ मूल विषय हुन्छ। यद्यपि हामीले पनि धेरै ठुलो लगानी यो पार्टीमा गरेका छौँ र आफ्ना विचारहरूलाई आर्टिकुलेट पनि गर्न सक्छौँ र काम पनि गरेका छौँ। अब नेतृत्व पनि पुग्नुपर्छ, त्यसमा दुई मत छैन। आउने अधिवेशनमा त्यसको मूल्याङ्कन हुँदै जाला।
र डाक्टर साहब, अब जाँदा जाँदै बताइदिनुहोस्, अब आउने अधिवेशन समयमै हुन्छ? विश्वस्त बनाइदिनुहोस् देश र विदेशबाट हेर्दै हुनुहुन्छ तपाईँलाई।
मलाई लाग्छ अहिले यद्यपि
ओके।
कोरोना सङ्क्रमणको एउटा सन्दर्भमा चुनौतीहरू छन्, तैपनि पार्टी सभापतिले होइन हामीले 3-4 महिना त्यो लकडाउनको कारणले नि गुमायौँ, तैपनि त्यही समयमा गरौँ, त्यसमा सम्पूर्ण शक्ति लगाउँ भन्ने अठोट गर्नुभएको छ। त्यही किसिमको चाहिँ पार्टीले निर्णय गरेको छ। तथापि चुनौतीहरू छन्। अब सङ्क्रमणको परिवेश अचानक चाहिँ के छ भने भयानक रूप लिएन भने मलाई लाग्छ हामी त्यो समयमा गर्न सक्छौँ, त्यसको चाहिँ तयारीमा छौँ। तर यो अधिवेशनमा मूलभूत रूपमा हाम्रो पार्टीमा के भएको छ भने अलि चाहिँ व्यक्ति केन्द्रित चाहिँ कुराहरू चाहिँ व्यक्ति व्यक्तिले चाहिँ युवा नेतादेखि प्रौढसम्म व्यक्ति व्यक्ति झुन्ड लिएर हिँड्ने, पार्टीको प्लेटफर्म भन्दा चाहिँ गैर पार्टी प्लेटफर्महरू चाहिँ गैर एनजिओ चाहिँ सिर्जना गरेर त्यो मार्फतबाट चाहिँ आफ्नो चाहिँ प्रचार गर्ने त्यो शैलीलाई हामीले छोड्नुपर्छ। र मूलभूत रूपमा समग्र रूपमा जुन राष्ट्रिय इस्युहरू छन्, राष्ट्रियतासँग जोडिएका इस्युदेखि लिएर समृद्धिका इस्यु, समानताका इस्यु, कसरी एउटा चाहिँ आधुनिक परिवर्तित टेक्नोलोजीलाई पनि प्रयोग गरेर एउटा सशक्त अर्गनाइजेसन बिल्डअप गर्ने र सँगसँगै देशका समस्याहरूलाई सशक्त ढङ्गबाट चाहिँ सम्बोधन गर्ने तयारी, यो चाहिँ विपक्षमा बसेको अवस्थामा हामीले आफूलाई चाहिँ तयार राख्ने, ती कुराहरूलाई चाहिँ मूलभूत रूपमा चाहिँ छलफलको चाहिँ विषय बनाउनु पर्दछ। व्यक्तिगत रूपमा अरू खराब म चाहिँ ठिक, अरू सानो म चाहिँ ठुलो भन्ने बहस भन्दा चाहिँ विचार केन्द्रित, इस्यु केन्द्रित कुराहरूलाई चाहिँ हामीले केन्द्रबिन्दुमा राखेर चाहिँ आगामी यो अधिवेशनमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
ओके, र डाक्टर साहब, विश्वको अर्थतन्त्र राम्रोसँग बुझ्नु भएको छ, नेपालको अर्थतन्त्र किन ड्यामेज भइरहेको छ, किन यति धराशायी भयो? जस्तो तपाईँ आफै पनि त्रिभुवन विश्वविद्यालयदेखि लिएर अमेरिकाको युनिभर्सिटीबाट चाहिँ तपाईँ एउटा किसिमको पिएचडी होल्ड गरेको व्यक्तित्व इकोनोमिक्समै होइन, एउटा एज अ इकोनोमिक्सको हिसाबले एउटा किसिमको सारांशमा बताइदिनु न, समृद्धि हाम्रै कालमा कसरी सम्भव छ?
हेर्न, समृद्धि सम्भव छ, हामीसँग सम्पूर्ण सम्भावनाहरू छन्। एउटा हाम्रो गाउँघरमा पहिला चाहिँ ठुलो सन्दुक हुन्थ्यो, ठुलो ताल्चा लगाउँथ्यो, त्यसलाई भोटे ताल्चा हुन्थ्यो ठुलो। अब भित्र चाहिँ सुन चाँदी पनि राखेको छ, सब छ, त्यसलाई हामी राखिरहन चाहन्छौँ। र बाहिर चाहिँ के छ भनेदेखि खानाको अभाव छ, लाउनको अभाव छ, न्यूनतम आवश्यकता पूर्ति गर्न सकिएको छैन। त्यस्तै हाम्रो देशको हालत त्यस्तै छ। हामीसँग सम्पूर्ण चिज छ, तर चाहिँ लक छ, त्यो लक गरेर राख्या, तर त्यसलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्ने र चाहिँ समृद्धि सिर्जना गर्ने बाटो हामीले तय गर्नुपर्छ। 46 सालको परिवर्तनपछि 2% आर्थिक वृद्धि भएको स्थिति थियो। 12-14 अरब राजस्व तपाईँको देश, अहिले चाहिँ यो 1400 कति अर्बसम्मको बजेट पुगेको छ, 1000 अर्बभन्दा बढीको चाहिँ राजस्व छ। यत्रो द्वन्द्वको बावजुद जुन फाउन्डेसन नेपाली काङ्ग्रेसको नेतृत्वमा यो खुलापन ल्याउने, निजी क्षेत्रमा भएको क्षमतालाई चाहिँ उपयोग गर्ने, त्यसको कारणले अहिले चाहिँ विभिन्न सेक्टर, एभिएसन सेक्टरदेखि लिएर तमाम सेक्टरहरू चाहिँ ब्याङ्किङ सेक्टरहरूदेखि लिएर जति पनि नेपालमा इस्टाब्लिस भए, स्कुल कलेजेसहरू चाहिँ निजी क्षेत्रमा पनि व्यापक रूपमा चाहिँ गाउँ गाउँमा पुगे र सरकारको नेतृत्वमा चाहिँ पूर्वाधारको चाहिँ संयन्त्र चाहिँ सञ्जाल, स्कुल र चाहिँ स्वास्थ्य चौकी सञ्जाल देशभरि पुग्यो। अब यति यो देशमा द्वन्द्व नभएको भए त चाहिँ धेरै अगाडि नेपाल पुग्थ्यो नि त। तर चाहिँ यहाँ चाहिँ जहिले पनि एउटा नारामा विश्वास गर्ने प्रवृत्तिहरूले चाहिँ ठुल्ठुलो कुरो गर्ने, जनतालाई चाहिँ भड्काउने प्रवृत्तिले चाहिँ एउटा निश्चित बाटोमा जुन नेपाल चाहिँ अगाडि बढिराखेको थियो, समृद्धिको बाटोमा अगाडि बढिराखेको थियो, त्यो समृद्धिको बाटोलाई अवरुद्ध गर्यो। र अहिले आएर चाहिँ यो नारामा विश्वास गर्ने पार्टी 2 वर्ष 2.5 वर्ष शासन सत्तामा हुँदा हामीले भूकम्पकालीन अवस्थामा पनि त्यत्रो चाहिँ नेतृत्व दिएर अन्तर्राष्ट्रिय सपोर्ट जुटाएको र देशलाई चाहिँ त्यसबाट चाहिँ माथि उठालेको अवस्थाबाट आज चाहिँ एउटा 3 महिना चाहिँ लकडाउन हुँदाखेरि चाहिँ रुवाबासीको अवस्था चाहिँ पूर्ण अव्यवस्थाको अवस्था, अराजकताको अवस्था र अत्यन्त चरम किसिमको चाहिँ दुरुपयोगको अवस्था र नागरिकहरू चाहिँ फ्युचरप्रतिको अनिश्चितताले चिन्तित र सुसाइड डबल भइराखेको छ, मातृ मृत्युदर, शिशु मृत्युदर चाहिँ डबल भइराखेको छ र चाहिँ चिन्तै चिन्ताले चाहिँ अब हाम्रो भविष्य के हुने हो भन्ने जुन अवस्था सिर्जना हुनु भनेको यो चाहिँ नारावादी प्रवृत्ति यो देशमा हाबी हुनुले हो। कुरा बिकिराखेको छ, कामको मूल्याङ्कन भइराखेको छैन। एउटा देशबाट तपाईँले चाहिँ ऋण लिनुहुन्छ, ब्याजसहित तिर्नुपर्छ, त्यति मात्रै होइन, उनीहरूकै देशको ठेकदार उनीहरूकै देशको आउनुपर्छ, उनीहरूकै देशको कर्मचारी र इन्जिनियर कामदार समेत आउँछ, त्यसमा हामी प्रश्न गर्दैनौँ। कुनै अर्को देशबाट आएको अनुदानको पैसा अन्तर्राष्ट्रिय प्रतिष्ठाबाट ठेक्का लाग्छ, सैन्य प्रयोजनको लागि चाहिँ प्रयोग गर्न पाइँदैन भनेर दस्तावेजमै लेखिया छ। तर त्यसलाई पनि यस्तो सुनियोजित प्रोपोगन्डाबाट त्यो चाहिँ राष्ट्रघाती हो भनेर चाहिँ प्रचार गरिन्छ र त्यो प्रचारको शिकार भएर चाहिँ आम जनताले पनि हो कि क्या, यो त राष्ट्रघाती नै हो कि, सेनै पो आउने रहेछ कि भन्ने किसिमको स्थिति यहाँ सिर्जना हुन्छ। योभन्दा दुर्भाग्यपूर्ण कुरो चाहिँ केही पनि
ओके, मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा गर्नुभयो तपाईँले।
त्यसको पनि मैले यहाँ उल्लेख गर्न चाहेँ। भनिसकेपछि यो देशमा के भयो भने प्रोपोगन्डा बिक्यो।
ओके, एमसिसी त रिजेक्टै गरिसक्यो नि जनताले, डाक्टर साहब, एमसिसी त रिजेक्टै गरिसक्यो नागरिकले।
प्रोपोगन्डा हजुर हो, त्यही त म भन्दैछु। नागरिकले, आम नागरिकले के त्यो त्यसको दस्तावेज पढाएको छ? एउटा सुनियोजित किसिमबाट यो देशमा प्रचार गरिया छ कि त्यो चाहिँ अमेरिकी सेना आउने कुरा चाहिँ त्यहाँ लेखिया छ, उनीहरूकै प्रभुत्व हुने कुरा लेखिया छ, हाम्रो कुनै रोल नहुने कुरा लेखिया छ भनेर चाहिँ ठुलो प्रोपोगन्डा गरियो र त्यो प्रोपोगन्डाको शिकार जनता चाहिँ भइरहेको छ। तर वास्तविकता त त्यो होइन नि।
वास्तविकता त के हो भने त्यो निशुल्क आएको पैसा हो। 300 किलोमिटर नेपालको सडक
ओके डाक्टर साहब, स्पष्टसँग लेखिएको छ आइपिएसकै पार्ट हो भनेर एमसिसी।
एकदम गलत। तपाईँलाई नै म के भन्दैछु, तपाईँले पनि यही प्रोपोगन्डा सुनेर भन्नुभयो भन्छु। त्यो दस्तावेज 2017मा चाहिँ सही भएको हो। त्यो बेला एमसी यो चाहिँ के छ भने इन्डो पेसिफिक रणनीति भन्ने चाहिँ त्यो भनेकै थिएन। त्यसपछि आएको ट्रम्पले भनेको चाहिँ त्यो शब्दावली हो। हामीले सम्झौता गरेको विषय पो हाम्रो चाहिँ अब्लिगेसनको विषय हो। जुन कुरामा हामीले हस्ताक्षर नै गरेका छैनौँ त्यो विषय चाहिँ अब्लिगेसनको विषय हुन्छ, त्यो हुँदै होइन नि। त्यसकारण मूलभूत रूपमा हामी चाहिँ एउटा चाहिँ सशक्त भ्रमपूर्ण प्रोपोगन्डाको शिकार नेपाली जनमानस भइरहेको छ। जबकि यो देशमा ऋण ल्याइन्छ, ऋण लिँदाखेरि पनि उसकै देशको ठेकदार आउने शर्त हुन्छ, उसकै देशको सामान किन्नुपर्ने शर्त हुन्छ, उसकै देशको चाहिँ कर्मचारी इन्जिनियर कामदारसम्म आउँछन्। त्यसलाई हामी चाहिँ नतमस्तक भएर कुनै प्रश्न गर्दैनौँ। त्यसमा चाहिँ राष्ट्रको चाहिँ हित भएको छ कि छैन, यो आवश्यक हो कि होइन, यसले चाहिँ हाम्रो हित गर्छ कि गर्दैन भनेर सोध्दैनौँ। त्यसको चाहिँ कस्ट स्क्यालेसन गरेर चाहिँ तपाईँलाई चाहिँ 5-10 गुणा चाहिँ बढिसक्यो, त्यसमा हामी प्रश्न गर्दैनौँ। तर निशर्त तपाईँले अनुदानमा पैसा आइराखेको छ, हामीले तोकेको प्राथमिकताको क्षेत्रमा पैसा आइराखेको छ, नेपालकै चाहिँ सचिव अर्थ मन्त्रालयको संरचनाले त्यसलाई कार्यान्वयन गर्दैछ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेकदार चयन हुन्छ। अब त्यसलाई चाहिँ हामी के भनिदिन्छौँ भने यो चाहिँ राष्ट्रघात भयो भनेर यस्तो सशक्त प्रोपोगन्डा हुन्छ कि जनता त दिग्भ्रमित भएर यो हो कि क्या हो भन्ने स्थितिमा पुग्छ। त्यही हुनाले संसारभरि चाहिँ कम्युनिस्ट फिलोसफी त्यो चाहिँ असफल भइसक्यो भनेर जनताले रिजेक्ट गरिसक्यो। काहीँ पनि निर्वाचन हुने, अधिकांश देशमा निर्वाचन हुन्छ, काहीँबाट पनि कम्युनिस्ट पार्टी जित्दैन, नेपालमा जितिरहेछ। त्यसको एउटै कारण हो के हो भने उहाँहरू प्रोपोगन्डामा सफल भइरहनु भएको छ। नेपाली काङ्ग्रेसले प्रोपोगन्डाको महत्त्वलाई नबुझेर काम गरिहालेको छ। हाम्रो विचार पनि राम्रो विचार हो, काम पनि उनीहरूको भन्दा राम्रो गरेका छौँ, आफै जनताले बुझिहाल्छ, बुझेर हामीलाई चाहिँ समर्थन गरिहाल्छ भनेर हामी चाहिँ चुपचाप बस्ने र भयभरको इनर्जी पनि आफ्नै पार्टीको एकको नेताले अर्को नेता, एउटा कार्यकर्ताले अर्को कार्यकर्तालाई चाहिँ गाली गलौजमा बिताउने त्यो प्रवृत्तिले चाहिँ उनीहरू झन् उनीहरूको चाहिँ झुटो चाहिँ बिक्री भइरहेको छ। म तपाईँलाई भनौँ, बीपी कोइरालाले एउटा कुरा के भन्नुभएको थियो भने, विद्यार्थी भर्खरको विद्यार्थी थियौँ, जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो बक्न थाल्छ। अहिले पनि के भइराखेको छ भने झुट बिकिराखेको छ, सत्य चाहिँ यो झुटको प्रचारले जनताले नै झुटको लाई चाहिँ विश्वास गरिसक्यो। अब हामीले यो कुरा बोल्यौँ भनेदेखि जनता नै हामीसँग रिसाउँछन् भनेर चाहिँ सत्य थाहा भएर पनि हामीले चाहिँ मुख बन्द गरेर चाहिँ बसिरहेको। त्यस कारण यो मुख बन्द गर्नु भएन। सत्यको अगाडि सत्य सत्य नै हो। बीपी कोइरालाले भन्नुभएको थियो, म एक्लो बृहस्पति झुटा, म चाहिँ आफ्नो कुराहरू चाहिँ त्यो जसले जे प्रचार गर्यो त्यो भन्न छोड्दिनँ भनेर भने गर्नुभयो। उहाँ नै ठिक साबित हुनुभयो र त्यो बेलामा बीपी कोइराला चाहिँ राष्ट्रघाती भन्नेदेखि लिएर तमाम विशेषण दिने विभिन्न पार्टीका नेताहरू आज चाहिँ बीपी कोइराला भन्दा ठुलो राष्ट्रवादी यो देशमा जन्मिया छैन उनीहरूले भन्दैछ। त्यसकारण राजनीतिक नेतृत्व, म चाहिँ हाम्रो पार्टीको युवा नेतृत्वदेखि चाहिँ के अरे चाहिँ सिनियर नेतृत्वहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ यो चाहिँ के छ भने तथाकथित झुटो लोकप्रियताको पछाडि नदौडिन, जे सत्य हो जे सही हो त्यो बोल्नुहोस्। बोले गर्ने हो भने हामी भ्रमको खेती गर्नु छैन, झुटो कुरो बोल्नु छैन, तर सत्य कुरा चाहिँ बोले बोले गरौँ। आज त्यो कुरा चाहिँ लाई जनताले बुझेका छैनन् भने भोलि बुझ्छन्। यो विज्ञापनको युग हो, तपाईँहरूलाई थाहा छ। जुन वस्तुहरूको विज्ञापन
डाक्टर साहब, जसरी हामीले बीआरआई चाइनाले अगाडि सार्यो, बीआरआई हामीले सम्झौता गऱ्यौँ, एग्रिमेन्ट गऱ्यौँ, राइट? तर ओके, तपाईँ एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ, तर संसदबाट पारित गराउनै पर्ने एमसिसी यो कस्तो, यसलाई त अलिकति क्लियरली तपाईँले बुझाउन सक्नु भएन कि?
मै नै गरे हो नि, मै विदेश मन्त्री थिएँ। यो संसद
बुझाउन सक्नु भएन कि जनतालाई, नागरिकलाई?
सुन्नु यो संसदबाट पारित गर्ने व्यवस्था हामीले गरेकै होइन। तपाईँले ज्ञानेन्द्र कार्कीजीले संसदमा बोलेको चाहिँ सुन्नु भएन होला। 17मा ज्ञानेन्द्र कार्की सुन्न सम्झौतामा संसदबाट पारित गर्ने चाहिँ प्रावधानै थिएन।
उहाँले सम्झौता त गर्नुभयो नि अमेरिका पुगेर।
त्यो प्रावधान ओली सरकारले चाहिँ थपेको हो। अमेरिकी सरकारले उहाँहरूलाई के भन्यो भने अब तपाईँहरूको देशमा छिनछिनमा सत्ता परिवर्तन भइरहेको छ, हामी त यसको रिजल्ट तत्काल आओस् भन्ने चाहन्छौँ, 5 वर्षभित्र प्रोजेक्ट कार्यान्वयन हुनुपर्छ भन्ने हामी ठान्छौँ। 20औं वर्ष तपाईँहरूको चाहिँ कतिपय प्रोजेक्ट चाहिँ मेलम्ची लगायत प्रोजेक्ट जुन चाहिँ कार्यान्वयन भएको छैन, त्यसकारण चाहिँ संसदबाटै पारित भयो भने एउटा राष्ट्रिय ओनरसिप हुन्छ भनेर उनीहरूले प्रस्ताव गरे र यो ओली सरकारले नै स्वीकार गरेर चाहिँ त्यो कुरो चाहिँ पछि थपिएको कुरा हो।
ओके, ओली सरकारले संसदबाट पारित गराउँछौँ, ओके एमसिसी ल्याउनुहोस्, ओके हामी एक्सेप्ट गर्छौँ, संसदबाट पारित गराउँछौँ भनेर ओली सरकारले भनेको कुरा हो।
त्यसकारण चाहिँ हो उहाँले सम्झौता त्यो थप्या हो नि पछि।
त्यो ज्ञानेन्द्र कार्कीज्यूले सम्झौता गरिरहँदा त्यो बेला थिएन, त्यो।
काङ्ग्रेसको थिएन, त्यो थिएन, ओली सरकारले थप्या। यहाँ त के छ भने उनीहरूले गरेका कुरा पनि हामीले उत्तर दिइरहनु पर्ने, उहाँहरूलाई चाहिँ प्रश्नै नलाग्ने, उहाँहरूमा चाहिँ क्वेसनै नआउने, नेपाली काङ्ग्रेसले मात्रै प्रश्न आउने। यद्यपि हामीले के भन्यौँ भने संसद यदि त्यो सम्झौता ठिक छ भने संसदैबाट पास भए पनि फरक पर्दैन, तपाईँहरू ल्याउनुहुन्छ भने ल्याउनु। तर चाहिँ ओली सरकार नै आफै बोक्सी आफै धामी भइरहेका छ। उहाँहरू चाहिँ अमेरिकन सरकारलाई अस्ति पनि अमेरिकी परराष्ट्र मन्त्रीले फोन गर्दाखेरि एकदम तुरुन्तै हामी चाहिँ लिएर पास गर्छौँ उहाँहरू भन्नु। उहाँहरू आफै बोक्सी आफै धामी उहाँ हुनुहुन्छ, जनतातिर फर्केर एउटा कुरा गर्नुहुन्छ, त्यहाँतिर अर्को कुरा गर्नुहुन्छ। यसरी चाहिँ जनतालाई गुमराहमा राख्न पाइन्छ? उहाँहरूले गरे हो नि त त्यो। उहाँहरूले भन्नु पर्थ्यो पहिला सम्झौता भइसकेको छ, संसदमा ल्याउने आवश्यकता छैन, यही अनुसार कार्यान्वयन गरौँ भने अब त्यही अनुसार हुन्छ। उहाँहरूले नै ठिकै छ, यसमा केही फरक पर्दैन भने उहाँहरू नै भन्ने। अनिखेर त्यसको दोष पनि अब यो कुरा पनि धेरैलाई थाहा छैन, काङ्ग्रेसका नेताहरू पनि धेरै चाहिँ यो बहसमा पर्दैनन्। अब हामी धेरै कुरामा यो चाहिँ आधारसहित प्रस्तुत हुने कुरामा पनि हामी धेरै चाहिँ हिचकिचाउँछौँ। अब कसले गर्यो के गर्यो उसैले जवाफ दियोस् भन्ने खाले चाहिँ हाम्रो प्रवृत्ति छ। त्यसले गर्दाखेरि चाहिँ भ्रम चाहिँ जनतामा भ्रम
ओके, र अलिकति तपाईँ एमसिसीको कुरा उठाइहाल्दा म केही अलिकति स्पष्ट पार्न चाहन्छु, जस्तो त्यो स्पष्ट तपाईँबाटै पनि अलिकति होस् भन्न चाहन्छु होइन। जस्तो बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी राज हुनेछ भन्ने त्यहाँभित्र बुँदामा पनि छ।
एकदमै होइन। सुन्नुहोस्, म भनिदिउँ, एडिबी, वर्ल्ड ब्याङ्क, जापान सरकार जसले पनि कुनै पनि यहाँ प्रोजेक्ट सञ्चालन गर्छ, अब त्यहाँ के हुन्छ भनेदेखि त्यहाँको अनुभव, त्यो बौद्धिक सम्पत्ति भने अरू केही पनि होइन, त्यो अनुभव उनीहरूले पनि सेयर गर्छ।
ओके, ओके।
जस्तो जापान सरकारले सिन्धुली सडक चाहिँ अनुदानमा बनायो, त्यो बनाएको त्यसको टेक्नोलोजी जुन युज गर्यो, जुन चाहिँ जमिन भित्तामा चाहिँ त्यो चाहिँ नखनिकन तलबाट उठाएर त्यो चाहिँ यहाँ चाहिँ कसरी यो एक्सपेरिमेन्ट कस्तो हुँदो रहेछ, त्यो चाहिँ सफल भयो भने अरू देशमा पनि यो चाहिँ उपयोग गरौँला भन्ने उनीहरूको हुन्छ। तर त्यसको मतलब यो होइन कि नेपालले त्यो अनुभव चाहिँ लिनै नपाउने, त्यसको चाहिँ दस्तावेज नेपालसँग नहुने भनेको होइन। यसमा पनि नेपालले त्यो चाहिँ इन्टेलेक्चुअल प्रपर्टी, त्यसबाट जुन चाहिँ ट्रान्समिसन लाइन बनाउँदा, ट्रान्समिसन लाइन र सडकको आयोजना हो, 300 किलोमिटरको रोड र चाहिँ ट्रान्समिसन लाइनको, त्यो ट्रान्समिसन लाइन बनाउँदा र रोड बनाउँदाको जुन अनुभव छ, त्यो अनुभव भनेकै नै इन्टेलेक्चुअल प्रपर्टी हो, त्यसको बौद्धिक सम्पत्ति हो। त्यो बौद्धिक सम्पत्ति नेपालले प्रयोग गर्न नपाउने भनेकै छैन, नेपालले नै प्रयोग गर्न पाउँछ। उनीहरूले पनि त्यो अनुभव जसले पुरा निःशुल्क पैसा चाहिँ त्यहाँ लगानी गरेको छ, त्यो अनुभव चाहिँ उसले चाहिँ लिएरै जान नपाउने भन्ने त हुँदैन। अब त्यस्तै चाहिँ उसले चाहिँ सडक र ट्रान्समिसन लाइनको आयोजना अफ्रिकामा गर्यो, अन्त गर्यो भने चाहिँ त्यहाँको नेपालको अनुभवबाट त्यहाँ चाहिँ उसले चाहिँ त्यो अनुभवलाई चाहिँ त्यहाँ प्रयोग गर्छ। त्यो त के छ भने इस्टाब्लिस प्र्याक्टिस हो। कुनै पनि वैदेशिक, तपाईँलाई थाहा छ यहाँ चाहिँ भारतको अनुदानमा चाहिँ बन्दैछ, यहाँ चाहिँ त्यो चाहिँ रोडमा चाहिँ उनीहरूले यति पैसा तपाईँलाई अनुदान दिएको छ, यति खर्च भयो मात्रै भन्छ, यति खर्च भयो, यति बाँकी छ, यति सकियो भनिदिन्छ। त्योभन्दा हामीले केही थाहा पाउँदैन। त्यसमा हामीलाई चाहिँ आनन्द छ। त्यहाँको अनुभव उनीहरूले लिएर जाँदैनन्, त्यहाँको चाहिँ के चाहिँ बौद्धिक सम्पत्ति उनीहरू लिएर जाँदैनन्, त्यहाँको अनुभव अन्त सेयर गर्दैनन्, तर चाहिँ उहाँहरूले राख्ने उनीहरूको प्रचलन ती कुराहरू चाहिँ लिखित आउँदा चाहिँ हामीलाई चाहिँ के के नगर्यो भने जस्तो लाग्यो। अब वर्ल्ड ब्याङ्क
ओके ओके डाक्टर साहब अलिकति म केही अलिकति एमसिसीका विवादित बुँदाहरूमा सर्टकटमा तपाईँले अलिकति स्पष्ट पारिदिनु होला।
शर्तहरू राखेर
म थोरै, किनभने आज अलिकति यो विशेष अवसरमा मैले यो कार्यक्रमलाई पनि लेन्दी बनाउन चाहेँ।
भन्नु,
र एमसिसी भनेको अमेरिकाले चीनलाई एक्ल्याउने अघि सारेको एउटा इन्डो पेसिफिककै रणनीति हो भनेर चाहिँ भनिएको छ। यो तरिकाले अलिक बुझेको छ, अलि यसलाई स्पष्ट पारिदिनुहोस्।
यो कम्युनिस्टहरूको प्रचार हो।
ओके
हेर्न सुन्नुहोस् है, बिआरआई आयो, बिआरआई मैले नै सम्झौता गरेँ, चीन चाहिँ कम्युनिस्ट देश हो, हामीले चाहिँ चीनसँग कुनै पनि सम्झौता नगरौँ, बिआरआई पनि चीनले चाहिँ संसारभरि प्रभाव फैलाउनको लागि गरेको रणनीति हो भनेर भन्ने देशहरू पनि छन् छैनन्, अमेरिका अरू देशले पनि भनिराखेका छन् नि।
ओके
तर हामीले के भन्यौँ भने सबैले आफ्नो प्रभाव फैलाउन त कोसिस गर्छ नै, उनीहरूको साधन स्रोत छ, तर हामी के चाहन्छौँ भने त्यो लगानीबाट नेपाललाई फाइदा हुने हदसम्म मात्रै हामी स्वीकार गर्छौँ। 6 महिना लगाएर त्यो सम्झौताको बुँदा बुँदामा मलाई चाहिँ प्रकाश महतले चाहिँ खल्तीमा लिएर राखेर बस्यो भनेर चाहिँ पत्रिका मार्फत आलोचना पनि गराइ। तर मैले देशको चाहिँ प्रतिनिधित्व गर्ने हो, देशको स्वार्थको प्रतिनिधित्व गर्ने हो। सबैले आफ्नो देशको प्रस्ताव लाँदा आफ्नै देशलाई चाहिँ राम्रो हुने गरेर राख्छन्, त्यस कारण त्यसलाई मैले चाहिँ अक्षरशः त्यसलाई चाहिँ स्वीकार गर्ने त कुरा आउँदैन। हामीले एक एक बुँदा चाहिँ केला, म अर्थशास्त्रको विद्यार्थी भएको हुनाले जहाँ जहाँ हामीलाई चाहिँ यो फाइदा थिएन ती कुराहरू एक्सक्लुड गरेर धेरै नेगोसिएसन गरेर लास्टमा उनीहरूले तपाईँले धेरै मेहनत गर्नु भएछ भनेर पनि भने र हामीलाई चाहिँ चित्त बुझिसकेपछि हामीले चाहिँ सम्झौता गऱ्यौँ। भनेपछि चाहे चाहिँ बिआरआई होस्, चाहे चाहिँ के छ एमसिसी होस्, हाम्रो हितमा हुने हदसम्म हामीले स्वीकार गर्ने हो। हाम्रै स्वार्थको खिलाफमा जाने रहेछ भने हामीले स्वीकार नगर्ने हो। त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। यो एमसिसीको सवालमा पनि कुरा के हो भने हाम्रो यो देशको चाहिँ बेहितमा छैन, यहाँ अमेरिकी सेना आउने पनि भनेको छैन, नभनेको मात्र होइन, सैन्य प्रयोजनको लागि यो पैसा प्रयोग गर्न पाइँदैन भनेर त्यहाँ लेखिएको छ भनेदेखि कहाँबाट यो चाहिँ फेरि चाहिँ यो इन्डो पेसिफिक रणनीति कुरा हो। इन्डो पेसिफिक रणनीति भने कुनै चाहिँ लिखित दस्तावेज पनि होइन, त्यहाँको मेम्बरसिप हुने व्यवस्था पनि छैन, नेपाल मेम्बर हुने पनि कुरो छैन। हामी जुन परिवेशमा नेपाल जस्तो खाले भौगोलिक परिवेशमा छ, कुनै पनि एलाइनमेन्टमा न चिनको पक्षमा एकलौटी हामी उभिँदाखेरि हामीलाई फाइदा छ, न भारतको पक्षमा उभिएर फाइदा छ, न अमेरिकी पक्षमा उभिएर फाइदा छ।
ओके, यो बिआरआई को अगेन्स्टमा होइन, बिआरआई को अगेन्स्टमा होइन, राइट?
हामी नेपालको पक्षमा मात्रै हामी होइन, हामी न यो चिनको अगेन्स्टमा पनि हामी जाँदैनौँ, भारतमा पनि जाँदैनौँ, अमेरिकाको अगेन्स्टमा पनि जाँदैनौँ, हामी नेपालको पक्षमा मात्रै उभिने हो।
ओके ओके, चर्चा दुई, चर्चा दुई। ओके डाक्टर साहब, म सम्झौता,
नेपालको जुन हदसम्म हुन्छ त्यो हदसम्म हामी जाने।
ओके डाक्टर प्रकाश महतज्यू, म सम्झौता अनुसूची 5 को कमा जान चाहन्छु। त्यहाँ भनिएको छ एमसिसीमा उल्लेखित कुनै पनि परियोजनामा नेपालले भारतको पूर्व स्वीकृति लिनुपर्नेछ। हामीले भारतको स्वीकृति लिनुपर्ने?
होइन, कुनै पनि परियोजना होइन। यसमा के भनेको छ भने ट्रान्समिसन लाइन भारतको चाहिँ सुनौली गोरखपुरसम्म पनि जोड्ने, किनभने हामीले नै के भन्यो भने भोलि बिजुली अहिले त उत्पादन बढ्दैछ, बेच्नु पनि पर्ला, बेच्नको लागि त ट्रान्समिसन लाइन चाहिएन, त्यस कारण भारतसँग जोड्नु पर्यो। भारतमा जोड्ने ट्रान्समिसन लाइनमा भारतको अनुमति त लिनुपर्छ नि, जस्तो उनीहरूले हाम्रो ठाउँ कुनै जोड्ने भयो भने हाम्रो अनुमति लिनु पर्दैन, त्यसको लागि मात्रै त्यो प्रावधान हो र उनीहरूले अनुमति पनि दिइसक्यो। सकिसकेको कुरा यसलाई पनि विशाल बनाएर चाहिँ प्रस्तुत गरिरहेको छ, त्यो चाहिँ कुनै अर्थ छैन।
ओके, र अर्को चर्चा 3 अलिकति त्यो पनि मैले उठाउनै पर्छ यहाँ। र सम्झौता दफा 3(8) को कमा छ यो, र परियोजनाको लेखा परीक्षण अमेरिकाकै संस्थाबाट गराउनु पर्छ र आफ्नो पैसा पनि परेको परियोजनामा नेपालले आफ्नो लेखा परीक्षण गराउन सक्दैन।
अमेरिकाको संस्था भन्दा पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त अन्तर्राष्ट्रिय स्तरको चाहिँ अडिटर हुनुपर्छ।
ओके
तर चाहिँ नेपालको अडिटरले चाहिँ गर्न नपाउने भन्ने छैन, नेपालकोले गर्न पाउँछ, तर अन्तर्राष्ट्रिय अडिटर अमेरिकी सरकार कुनै पनि देशले चाहिँ आफ्नो पैसा त्यो पनि अनुदानमा दिँदा उनीहरूको ट्याक्स पेयरको पैसा हो भनेपछि उनीहरू के सुनिश्चित गर्न चाहन्छन् भनेदेखि त्यो पैसा चाहिँ सदुपयोग भएको छ कि छैन भनेर चाहिँ उनीहरूको संसदमा पनि उत्तर दिनुपर्छ।
त्यसको लागि चाहिँ इन्टरनेसनल उनीहरूले पनि त्यो हेर्न पाउने व्यवस्था हो। त्यसमा कुनै चाहिँ अप्ठ्यारो कुरो होइन। यहाँ चाहिँ तपाईँले ऋणको पैसामा एडिबी वर्ल्ड ब्याङ्कले उनीहरूले पटक पटक टोली आउँछ, त्यसको अनुगमन गर्छ, यो भएको छ कि छैन भनेर हेर्छ, त्यो हिसाब किताब सबै चेक गर्छ, उनीहरूको आफ्नो पनि त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने संयन्त्र हुन्छ, त्यसलाई तपाईँले स्वीकार गरिरहनु भएको छ। अनुदानको पैसामा त चाहे चिनको पैसा आओस्, चाहे अमेरिका के अरे यो के अरे चाहिँ भारतको पैसा आओस्, त्यसमा हामीले उनीहरूले नै आएर बनाउँछन्, उनीहरूकै ठेकदार आउँछ। त्यसमा हामीले त त्यहाँ कहाँ के गरिरहेछ केही हेर्दा पनि हेर्दैन, खालि चाहिँ उनीहरूले भनिदिन्छ यति तिमीहरूको चाहिँ खर्च भयो, तिमीहरूलाई दिने अनुदान भनेको यति हो, यति प्रोजेक्टमा यति खर्च भयो, यति बाँकी छ या अब छैन भनिदिन्छ। भनेपछि त यहाँ त यति ट्रान्सपरेन्ट छ कि त्यो कार्यान्वयन गर्ने पनि अर्थ सचिवको अध्यक्षताको चाहिँ संयन्त्रले, नेपालकै संयन्त्रले कार्यान्वयन गर्ने भन्ने चाहिँ त्यहाँ व्यवस्था छ। भनिसकेपछि यसलाई पनि एकदम भारी बनाएर यो कि चाहिँ हामीले यो भन्नु पर्यो, अब हामी कुनै पनि विदेशी सहयोग चाहिँ लिँदैनौँ, अब उनीहरूले आफ्नो प्रभाव विस्तार गर्न कोसिस गर्छन्, हामी आधा पेट खान्छौँ, आफ्नै साधन स्रोतबाट चिनको नि नलिने, भारतको नि नलिने, कसैको पनि नलिने, हामी आफै गर्छौँ भन्नु पर्यो। होइन भने एउटा देशमा चाहिँ एउटा मापदण्ड जे गरे पनि हुने, अर्को देशको लागि अर्को मापदण्ड, त्यसरी हाम्रो देश को चाहिँ राष्ट्रिय स्वार्थ र आवश्यकता सुनिश्चित हुन्छ, त्यसरी हाम्रो देश अगाडि बढ्न सक्छ, त्यसरी हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले चाहिँ सन्तुलित किसिमबाट चाहिँ हामी प्रस्तुत हुन सक्छौँ, हाम्रो स्वार्थलाई चाहिँ परिपूर्ण गर्न सक्छौँ, सक्दैनौँ। त्यसो हुनाले चाहिँ हामीले चाहिँ स्पष्ट के दृष्टिकोण राख्नु पर्यो भने हामी देशै पछिको फरक मापदण्ड राख्दैनौँ, समान मापदण्डका आधारमा हामी परराष्ट्र नीति सञ्चालन गर्छौँ र त्यसको मूलभूत सिद्धान्त भनेको राष्ट्रिय स्वार्थलाई चाहिँ परिपूर्ण गर्ने हुनेछ, त्यसका आधारमा देश चल्नु पर्यो नि।
डाक्टर महतज्यू, म अब धारा 5 को दफा 5.1 कमा जान चाहन्छु। अमेरिकाले चाहेमा कुनै पनि बेला परियोजनाबाट हात झिक्न सक्छ, तर नेपालले चाहेर पनि सक्दैन। यो कस्तो समझदारी हो, कस्तो एग्रिमेन्ट हो यो?
सुन्नुहोस् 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 सुन्नुहोस्, हेर्नुहोस्, यो वर्ल्ड ब्याङ्क एडिबी जुनसुकै सम्झौता हेर्नुहोस्, अहिले यो धेरै बहसमा आउन एमसिसी मात्रै भनेको छ। हरेकले के भन्छ भनेदेखि त्यहाँ जुन चाहिँ समझदारी हुन्छ त्यसमा चित्त बुझेन भने, जस्तो चाहिँ हामीले चाहिँ यो एमसिसीमा चाहिँ यो लोकतान्त्रिक कानुनी शासन भएको देशहरूलाई दिने, त्यहाँ चाहिँ वुमन इम्पावरमेन्ट, समावेशिता, 22वटा उनीहरूको मापदण्डमा कम्तीमा 10वटा मापदण्ड पुरा भएकोलाई चाहिँ दिने भनेअनुसार हामीले चाहिँ धेरै त्यसमा चाहिँ हाम्रो चाहिँ 16वटा कतिवटा मापदण्ड हामीले पूर्ति गरेका छौँ। भनेपछि उनीहरूले दिएको चाहिँ पैसा उनीहरूलाई लाग्यो कि यो चाहिँ प्रोजेक्ट जुन चाहिँ नेपालमा कार्यान्वयन भइराखेको छ यसले चाहिँ त्यो चाहिँ सम्झौताको उद्देश्य अनुसार काम भइराखेको छैन। 5 वर्षको त एउटा उनै राखेको छ, 5 वर्षमा सम्पन्न हुनुपर्ने भनेको छ। जस्तो उनीहरूले दुई ठाउँबाट यस्तो चाहिँ फिर्ता गरेको छ, अफ्रिकाको एउटा देश र क्यारिबियन कि कहाँको, त्यहाँ चाहिँ अचानक त्यो चाहिँ एउटा चाहिँ मिलिट्री शासनले चाहिँ टेक ओभर गर्यो, अनिखेर चाहिँ त्यो भएपछि उनीहरूले चाहिँ विथड्र गरेको छ। अरू धेरै देशमा यो कार्यान्वयन भएको छ, 48 कति देशमा यो भएको छ। अब मङ्गोलिया जस्तो हाम्रो जस्तै चाहिँ भूपरिवेष्टित देश हो, त्यहाँ चाहिँ पहिलो कुरा पहिलो चाहिँ सहायता खर्च गरेर दोस्रो उनीहरू चाहिँ फेरि चाहिँ उनीहरूले प्रस्ताव लगिसके। भियतनाम जुन चाहिँ कम्युनिस्ट पृष्ठभूमिको सरकार हो, अमेरिकासँग त्यत्रो लामो युद्ध लडेको चाहिँ सरकार, उसको आफ्नो चाहिँ राष्ट्रिय हित चाहिँ अमेरिकासँग सम्झौता गर्छ, युद्ध लडेर चाहिँ त्यो चाहिँ बनेको चाहिँ त्यो चाहिँ स्थापित देश हो। त्यो देशले चाहिँ यो चाहिँ प्रयोग गरेर चाहिँ दोस्रो चरणमा जान थालिसक्यो। भनेपछि नेपालमा नचाहिने कुरामा ठुल्ठुलो प्रोपोगन्डा हो हल्ला, अनि चाहिने कुरामा बहस छैन, चाहिने कुरामा प्रश्न उठाउनु छैन, अनि जहाँ नेपालको फाइदा हुन्छ त्यहाँ हामी चाहिँ अनावश्यक प्रश्न उठाइराखेका छौँ, जहाँ चाहिँ हाम्रो चाहिँ बेहित भइराखेका छ त्यहाँ प्रश्न उठाइराखेका छैनौँ। देशमा यत्रो दुरुपयोग छ, क्रियाकलाप भइराखेका छ, कति सहयोगका आयोजनाहरू चाहिँ कस्टमाथि के अरे पोखरा चाहिँ एयरपोर्ट चाहिँ 4 अरबमा सम्झौता भएको अहिले 22 अरब पुग्न थालिसक्यो। त्यहाँ हामी प्रश्न गर्दै गर्दैनौँ, त्यहाँ चाहिँ दुरुपयोग भइरहेको चाहिँ कस्टलाई चाहिँ बढाएको बढाइ गरिराखेको छ, अनेक बहानामा चाहिँ बढिराखेको छ, यसमा प्रश्नै गर्दैन। अनि जहाँ चाहिँ अब देशको हितमा छ त्यसलाई चाहिँ बालको खाल उतारेर अनिखेर चाहिँ यो छ त्यो छ, हाम्रो चाहिँ कन्ट्रोलमा छैन, यता सेना आउँछ त्यहाँ नै बस्ने भइसक्यो, त्यो डाँडामा बस्ने नै आउने भइसकेको छ, तपाईँलाई थाहै छैन भने जस्तो यस्तो चाहिँ कुप्रचारको शिकार नेपाल भइरहेको छ। जबसम्म हामी कुप्रचारको शिकार हुन्छौँ र कुप्रचारलाई हामी सहज रूपमा चाहिँ ग्रहण गर्ने हामी चाहिँ गर्छौँ र चाहिँ त्यसको डेप्थमा जाँदैनौँ। तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ हजारौँ एउटा सुनियोजित रूपमा फेक आइडी क्रिएट गरेर चाहिँ त्यो चाहिँ प्रचार गरेका कुरालाई म विश्वास गरेर जबसम्म मैले नै यो कुरा चाहिँ के छ भने अथोरिटिभ सोर्सबाट चाहिँ बुझ्दिनँ त्यो बेलासम्म म प्रतिक्रिया जनाउँदिनँ भन्ने चाहिँ हामी मानसिकता पाल्ने कि नपाल्ने? हाम्रै कार्यकर्ता शुभचिन्तक समर्थक समेत अब यत्तिकै अब पढ्नु पनि छैन, यो यथार्थ के हो बुझ्नु पनि छैन, एउटा सुनियोजित प्रोपोगन्डा चाहिँ सामाजिक सञ्जालमा आउँछ अनि त्यसैको भरमा पछि पछि दौडेर ए यो त खराब रहेछ भनेर दौडिने।
ओके डाक्टर साहब, अब म अलिकति तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँले इन्टरनेसनल सोसाइटीमा के भइरहेछ त्यसलाई प्रपरली वाच पनि गरिराख्नु भएको छ र केही समय अगाडि जसरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा इरानकै होइन एउटा किसिमको कमान्डर सुलेमानीको हत्या गरियो, त्यहाँ नजिकै रहेको क्याम्प, इराकमा रहेको क्याम्पबाटै प्रहार गरिएको थियो र भोलि नेपालमा पनि यो परियोजना भनेको इकोनोमी देखाउने दाँत हो, यसको चबाउने दाँत भनेकै भोलि क्याम्प राख्ने हो, सैनिक क्याम्प राख्ने हो। यो एउटा किसिमको ठुलो बहसको विषय बन्यो।
एकदम हेर्नुहोस्, म तपाईँलाई के मैले
ओके, ठ्याक्कै सर्टकटमा तपाईँले बुझेको जानेको कुरा।
बुझेँ, तपाईँले भने सुन्नु न, मैले बुझेँ।
ओके।
म धेरै ट्रम्प सरकारको, अमेरिकी सरकारको जुन चाहिँ दृष्टिकोणहरू छ त्यसमा असहमत छु होइन। ट्रम्पले के गर्दै हुनुहुन्छ त्यसको चाहिँ यो समर्थन र विरोधको कुरो होइन। जुन प्याकेज, सहयोगको प्याकेज हामीले चाहिँ सम्झौता गरेका छौँ त्यसमा मात्रै हामी कन्फाइन भएर यो छलफल मैले गरिराखेको छु। अमेरिकी सरकारको धेरै अमेरिकी जनताले नै चित्त बुझाइराखेका छैन, त्यो बेग्लै विषय हो। मूल कुरो के हो भने अमेरिकाले यदि हस्तक्षेप गर्ने हो भने यहाँ आउनै पर्दैन। त्यहीँबाट चाहिँ के छ भने मिसाइलबाट थोडा चाहिँ सुलेमानीलाई उ गर्दाखेरि चाहिँ कहाँबाट उनीहरूले चाहिँ उ गरे भनेपछि सीमाभन्दा बाहिरबाट पनि उनीहरूले गर्न सक्छ। त्यस कारण चाहिँ अब तर सम्झौतामै सैन्य प्रयोजनको लागि प्रयोग गर्न पाइँदैन भनेर लेखिया। अमेरिकी सरकारबाट युएसएड मार्फतबाट धेरै सहयोग नेपालमा आउँछ। हामीले हिजोको दिनमा के प्रश्न गर्यौँ भने तपाईँहरूको चाहिँ सहयोग धेरै चाहिँ सफ्ट एरियामा या चाहिँ इम्पावरमेन्ट गर्ने, ट्रेनिङ दिने, भिजिटमा लाने भन्ने 80% सहयोग उतै फर्किने, यस्तो सहयोगले हामीलाई भएन। पूर्वाधारमा सहयोग गर्नु पर्यो, हाम्रो चाहिँ रियल आर्थिक वृद्धि हुने ठाउँमा सहयोग गर्नु पर्यो भनेर संसारले आवाज उठायो। त्यही कुरालाई ध्यानमा राखेर चाहिँ 9/11 पछि तत्कालीन राष्ट्रपति चाहिँ जुनियर बुसले चाहिँ अब हामीले चाहिँ सहयोगको मोडालिटी चेन्ज गर्ने भनेर छुट्टै संस्था क्रिएट गरेको, एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर खडा गरे। त्यो अन्तर्गत आएको आउने यो पैसा हो, त्यसले चाहिँ पूर्वाधार विकासमा पोभर्टी हटाउने, विकासशील देशहरूले प्रश्न उठाए यो चाहिँ टेरोरिजम किन बढिरहेछ, त्यहाँ चाहिँ असन्तोष किन भइरहेको छ, त्यहाँ चाहिँ यो चाहिँ पोभर्टीको इस्यु होला, अरू इस्यु होला, तिमीहरूले चाहिँ गरेको पोलिसी अहिलेसम्म पोलिसी रङ भएर होला, तिमीहरूको विदेश सहायता नीति पनि गलत भएर होला भन्ने प्रश्न उठेपछि एउटा नयाँ बाइपार्टिसन एउटा चाहिँ डेमोक्रेट रिपब्लिकन दुइटैले मिलेर यो संसदबाट चाहिँ संयुक्त रूपमा चाहिँ युनानिमसली चाहिँ पारित गरेर त्यसको चाहिँ बोर्डमा पनि दुइटै पार्टीको हुने व्यवस्था गरेर यो चाहिँ नयाँ चाहिँ कुरा आएको, हामीले नै विकासशील देशहरूले नै गरेको माग अनुसार आएको कुरा हो। अनि अहिले चाहिँ त्यो चाहिँ क्षेत्रमा तपाईँले चाहिँ यो चाहिँ सडक बनाउने, ट्रान्समिसन लाइन बनाउने हाम्रो आवश्यकताको क्षेत्रमा आउँदाखेरि फेरि हामीलाई चाहिँ फेरि अब त्यसमै हामी प्रश्न गर्छौँ भने कस्तो खाले चाहिँ हामी बहस, कस्तो खाले चाहिँ बहस हामीले यो देशमा गरिराखेका छौँ। नचाहिने चिजमा चाहिँ हामीले चाहिँ वितण्ड।
ओके डाक्टर साहब, अब म धारा 7 को दफा 7.1 मा जान चाहन्छु। सम्झौता कार्यान्वयनमा कार्यान्वयनका क्रममा नेपालको कानुन र सम्झौताका प्रावधान बाजिएमा नेपालको कानुन निष्क्रिय हुनेछ। नेपालको कानुन निष्क्रिय, यो त एउटा किसिमको हामीले हाम्रो कानुनलाई चाहिँ मान्नुपर्छ नि।
यसमा यस्तो हुन्छ, यसमा यस्तो हुन्छ,
जुनसुकै अर्गनाइजेसनका नियम कानुनहरू, जुनसुकै एडहरू हामीले भित्रिए तापनि, एक्सेप्ट गरे तापनि ठिक छ, हामीले त्यो चाहिँ फरेन एडलाई एक्सेप्ट गर्नुपर्छ।
यसमा यस्तो हुन्छ। हो, मैले बुझेँ,
हाम्रो बढी चाहिँ बजेट 60% बाहिरी होइन सहयोगमा निर्भर छ भनेपछि हामीले स्वीकार त गर्नुपर्छ, तर गलत तरिकाले स्वीकार गर्नु भनेको स्वाभिमानमाथि प्रहार होइन डाक्टर प्रकाश महतज्यू?
मैले तपाईँको प्रश्न बुझेँ मैले।
ओके
यो भनेको के हो भने हाम्रो संविधानले संविधानलाई बाजेको धारासम्म कुनै पनि सम्झौता, सन्धि सम्झौता चाहिँ लागू हुँदैन। त्यो संविधान नै प्रिभेल हुने व्यवस्था हाम्रो संविधानले गरेको छ। कुनै पनि सम्झौता संविधानभन्दा माथि हुँदैन, नम्बर 1।
ओके।
जहाँसम्म कानुनको व्यवस्था छ, कुनै पनि वैदेशिक सम्झौता हामीले कुनै पनि सहयोगको सम्झौता गरेका छौँ भने सम्झौतामा रहेको प्रावधान सँग कुनै कुरो चाहिँ बाजियो भने त्यसमा चाहिँ त्यो सम्झौताको प्रावधान चाहिँ प्रिभेल गर्छ भन्ने हुन्छ। त्यसमा जस्तो हाम्रो चाहिँ यो चाहिँ के छ भने हाम्रो खरिद बिक्री चाहिँ नियमावली छ, कानुन छ। हाम्रो चाहिँ यति पैसा भयो यो चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने, के गर्नुपर्ने दुनियाँ भन्ने छ। तपाईँले चाहिँ विदेशी सहयोग लिँदाखेरि चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ, उनीहरूकै आफ्नै चाहिँ सिधै ठेकदार आउँछ। यहाँ त प्रतिस्पर्धा कमसे गर्ने अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेकदार आउने व्यवस्था छ। अरू चाहिँ यो चाहिँ अनुदानको रकममा जापानको होस्, चिनको होस्, भारतको होस्, उनीहरूले सिधै चाहिँ आफ्नो चाहिँ त्यहाँ आउँछ, यहाँको चाहिँ नियम लागू हुन्छ। त्यहाँ हाम्रो चाहिँ के छ भनेदेखि खरिद बिक्री चाहिँ कानुनको व्यवस्था लागू हुन्छ, लागू हुँदैन। त्यस्तै गरेर चाहिँ यस्तो चाहिँ सम्झौतामा अमेरिकी सिस्टममा उनीहरूले चाहिँ सबै कुरो चाहिँ लेखेरै सम्झौता गर्ने व्यवस्था भावना लिखितमा छन्। कतिपयको त अब बाइल्याटरल उसमा चाहिँ यो यत्रो डिटेलमा लेखेकै हुँदैन। त्यस कारण चाहिँ अब जस्तो चाहिँ तपाईँले चाहिँ नेपालकै पैसा छ, नेपालकै जस्तो मेलम्ची चाहिँ मेलम्ची र यो चाहिँ अपर तामाकोशी मेरै पालामा सम्झौता भएको ठेक्का लागेको नेपालकै पैसा प्रयोग हुँदैछ, चाइनिज ठेकदार पाए लोएस्टमा, त्यसले चाहिँ कुनै चाहिँ यो चाहिँ पेमेन्टमा विवाद आयो भने चाहिँ इन्टरनेसनल उसमा चाहिँ जानु पाउँछ।
दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ डाक्टर प्रकाश महतज्यू र नेपाली काङ्ग्रेसका सहमहामन्त्री र पूर्व परराष्ट्र मन्त्रीज्यू पनि हुनुहुन्छ। र प्रकाश सर, हेलो,
माफ गर्नु होला, जानु पाउँछ भनेपछि कुनै चाहिँ पेमेन्ट डिस्प्युट भयो भने ठेकदार र त्यो चाहिँ ओनरको बिचमा डिस्प्युट भयो भने उनीहरूले चाहिँ इन्टरनेसनल यो आर्बिट्रेसनमा जानु पाउँछ।
हजुर।
कुनै चाहिँ तपाईँको चाहे चाहिँ यो तपाईँको यो कालीगण्डकी परियोजना होस्, इटालियन ठेकदार थियो, त्यहाँ कतिपय चाहिँ डिस्प्युट भएर चाहिँ उनीहरू चाहिँ युरोपको चाहिँ के छ भनेदेखि आर्बिट्रेसनमा चाहिँ जाने व्यवस्था, त्यहाँ हामीले चाहिँ वकिल पठाउनु पर्थ्यो, म त ऊर्जा मन्त्री पनि भइसक्यो। भनेपछि यो चाहिँ स्ट्यान्डर्ड व्यवस्था हो कि यो कुनै चाहिँ यो एमसिसीमा चाहिँ विशेष व्यवस्था गरेको चाहिँ कुरो होइन र यसलाई चाहिँ एकदम एक्जाजरेट गरेर अरू हाम्रो चाहिँ जति पनि एडिबी, वर्ल्ड ब्याङ्क अरू देशसँग गरेको चाहिँ सम्झौता हेर्नुभयो भने तपाईँले कुनै पनि यस्तो प्रावधान पाउनुहुन्न जुनमा यो यसमा चाहिँ बढी चाहिँ त्यो चाहिँ छुट दिएको रहेछ, नेपालले कम्प्रोमाइज गरेको रहेछ भन्ने कहीँ पनि हुँदैन, केही पनि छैन।
ओके, अनुसूची 1 ग 2 मा जान चाहन्छु म। एमसिसीको अनुमति बिना नेपालले आयोजना, नेपालको जुन आयोजना छ र आफ्ना सरकारी निकायलाई संलग्न गराउन सक्दैन।
यसको कारण के छ भने नेपालमा चाहिँ सरकारहरूले चाहिँ हरेक मन्त्री आएपछि त्यहाँको चाहिँ मान्छेलाई हटाउने, अर्को चाहिँ नियुक्ति गर्ने र त्यसले गर्दाखेरि चाहिँ आयोजना कहिले पनि सम्पन्न नहुने। त्यसमा उनीहरूको के छ भने 5 वर्षभित्रै सम्पन्न गर्नुपर्ने भनेर टाइमली रिजल्ट आओस् भन्ने जुन मान्यता थियो त्यसलाई चाहिँ परिपूर्ति गर्नलाई के गरियो भने त्यसको ओनरसिप नेपालकै हुने, नेपालकै सचिव त्यसमा बोर्ड हुने, तर त्यसको कर्मचारी सबै जुन नियुक्ति हुन्छ त्यही बोर्डले चाहिँ छुट्टै यो लोकसेवाबाट या त्यहाँबाट चाहिँ अर्को अर्को मन्त्रालयको कर्मचारी ल्याएर नगरेर त्यसैले चाहिँ नियुक्ति गर्ने, प्रतिस्पर्धाबाट नियुक्ति गर्ने। त्यो नियुक्ति गरेको सिओले चाहिँ पर्फर्मेन्स गरेन भने त्यही बोर्डले चाहिँ निकाल्न सक्ने भयो। तर त्यसमा मन्त्रीले आएर म त अर्थमन्त्री हुँ, मैले चाहिँ अब निकाल्छु, त्यसको ठाउँमा मेरो मान्छे नियुक्ति गर्छु भन्न पाइएन भन्ने कुरो त त्यो राम्रो व्यवस्था हो नि। त्यहाँ नेपालीहरू नै छन्, त्यहाँ कम्पिटेन्ट मान्छेहरू छन्, उनीहरूले चाहिँ काम गरिराखेका छन्। भनेपछि कुनै चाहिँ अमेरिकी आएर आफै बस्न खोजे पनि होइन, अरू चिन भारत अरू देशको जस्तो उनीहरूकै ठेकदार आउने पनि होइन। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट चिनिया ठेकदारले नै लोएस्ट गर्यो भने चिनिया ठेकदारले नै पाउँछ। भनेपछि अब यसमा आपत्ति कहाँनिर छ मैले त बुझ्नै सकेको छु।
ओके, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। डाक्टर प्रकाश शरण महतज्यू, जसरी अब अलिकति यो पछिल्लो समयमा देशलाई चाहिँ अलि राम्रो दिशातिर डोर्याउनु पर्दथ्यो होइन, र नेतृत्व असफल भएको मान्न सकिन्छ। अहिलेको अपोजिसनमा रहेको, सरकारमा रहेको सबै असफल भएको हो, नागरिकले त्यसरी बुझ्ने कि या अब के हुन्छ, निकास के हुन्छ जाँदा जाँदै?
अपोजिसन त किन असफल हुनु?
हजुर।
हामीले शासन सत्ता हामीले चलाएका छैनौँ। शासन सत्ता चलाउने कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी असफल भएको कुरामा दुई मत छैन। र जो चाहिँ ओलीजीलाई चाहिँ सत्ताबाट हटाउन चाहनुहुन्छ उहाँहरूले पनि इस्युको आधारमा विरोध गरिरहनु भएको छैन कि ओलीजी तपाईँ मात्रै एक्लै सत्ता स्वादन गर्ने, हामी पनि जानु पर्दैन भन्ने मात्रै उहाँहरूको झगडा छ। त्यहाँको करप्सनको बारेमा प्रश्न उठाउनु भएको छैन। डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई चाहिँ पार्टीकरण गर्ने कुरामा उहाँहरू खुसी नै भएर बस्नु भएको छ। त्यस्तै गरेर चाहिँ जनताको पिर मर्का अहिले चाहिँ यो सङ्क्रमणको दौरानमा गरेको कुव्यवस्थाको बारेमा पनि प्रश्न उठाउनु भएको छैन। त्यस कारण उहाँहरू त असफल भइसक्नुभयो। अब त्यसको चाहिँ विकल्पको लागि 2.5 वर्ष पर्खिनु पर्ने भयो भन्ने चिन्तामा मात्रै नेपाली जनता छ।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र कोभिडको मारमा छौँ, विदेशमा अल्पत्र हुनुहुन्छ अझै युवाहरू, र सबैको उद्धार समयमै गरियोस्, त्यसका लागि अपोजिसनमा रहेको नेपाली काङ्ग्रेस पनि एउटा अभिभावक हो, जिम्मेवार।
एकदम एकदम एकदमै हामीले कुरा उठाइराखेका छौँ।
र तपाईँले एज अ वाचडगको रूपमा,
म त यो कोभिडको अनुगमन समितिको संयोजक पनि हुँ पार्टीको। हामीले चाहिँ विभिन्न सेक्टरसँग अन्तर्क्रिया गरिराखेका छौँ र यो विदेशमा बसेका नेपालीहरूको बिचल्ली, अनिखेर चाहिँ एउटा चाहिँ चार्टरको नाउँमा त्यही बदमासी र चाहिँ ठुलो चाहिँ रकम असुल्ने, त्यहाँ पनि कमिसन तन्त्र, भ्रष्टाचार, योभन्दा दुर्भाग्य के हुन सक्दछ।
हजुर,
नियमितै फ्लाइट गरे भइहाल्यो, नियमित हामीले माग गरेका छौँ। अब नियमित हुँदा चाहिँ कोरोना नसर्ने फ्लाइट भयो भने चाहिँ सर्ने, नसर्ने चार्टर भयो भने नियमित भयो भने नसर्ने, सर्ने त होइन होला। त्यसकारण चाहिँ तमाम विकृतिले उहाँहरूको सम्पूर्ण ध्यान चाहिँ कसरी चाहिँ व्यक्तिगत रूपमा चाहिँ स्रोत जुटाउने भन्ने नै छ। यो अत्यन्त दुःखद स्थिति छ। यी कुराहरूलाई हामीले
ओके, जाँदा जाँदै मैले डाक्टर साहब एउटा मात्रै प्रश्न राखेँ, यो राख्नै पर्छ। चितवनको कुसुम खोलाको चेपाङ बस्तीमा आगो लगाइयो होइन, र यस्तो विषम परिस्थितिमा त्यहाँका चाहिँ त्यो अवस्था उनीहरूको हेर्ने हो भनेदेखि दयनीय छ, गुहार गरिरहेका छन्, यसलाई कुन रूपमा लिनु भएको छ?
होइन, यस्ता अनेकौँ उदाहरण छन्। चाहे चेपाङ बस्तीको तपाईँले उदाहरण दिनुभयो, अहिले चाहिँ यो फ्लडले चाहिँ सयौँ मान्छेहरू विस्थापित भएका छन्, मरेका छन्, घरवासविहीन भएको छ, बेहालत छ। त्यताप्रति अझै पनि सरकार संवेदनशील छैन। उहाँहरू अझै पनि त्यो सत्ता कसले पाउने, कसले चाहिँ को रहने को नरहने उसमा चाहिँ सीमित हुनुहुन्छ। अत्यन्त यो दुःखद स्थिति छ। साधन स्रोतको व्यापक पार्टीकरण गरिएको छ, दुरुपयोग गरिएको छ। सिधै उपभोक्ता समिति भनेर आफ्नो चाहिँ पार्टीका मान्छेहरू राखेर सिधै पैसा, जहाँ चाहिँ काङ्ग्रेसको स्थानीय निकाय चाहिँ जितेको छ त्यहाँ त उनीहरूले चाहिँ समानान्तर सिधै चाहिँ पठाइदिने र त्यो स्थानीय निकायलाई चाहिँ इग्नोर गर्ने जस्ता अनेकन प्रवृत्ति छ या भनेर साध्य छैन। कुराहरूलाई चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ उठाइराखेका छौँ।
ओके, आज हामी महान नेता, राजनेता भन्न रुचाउँछु म, र एउटा साहित्यकार स्वर्गीय बीपी कोइरालाज्यूको 38औं स्मृति दिवस पनि होइन, र जाँदा जाँदै बीपीको विचारधारालाई अझै निरन्तरता दिने प्रयासमा हुनुहुन्छ कि त्यो उहिले नै विचारधाराकै रूपमा चाहिँ सीमित छ?
होइन, एकदमै हामी उहाँको विचारधारालाई फलो गर्छौँ।
ओके।
उहाँले भन्नुभएको थियो डेमोक्रेसीकै फाउन्डेसनमा राष्ट्रियता बलियो हुन्छ, त्यस कारण डेमोक्रेसीको पक्षमा हामी छौँ।
त्यस्तै गरेर चाहिँ यो समृद्धि गरिबी बाँड्ने होइन, समृद्धि बाँड्ने हो। त्यसको लागि समृद्धि सिर्जना गर्नुपर्छ। जसले उदाहरणमा उहाँले एक एक थोपा दुध होइन, एक एक ग्लास दुध भनेकै उत्पादन बढाउनुपर्छ भन्ने उहाँको भनाइ थियो। त्यसकारण जुन लक्ष्य हो समानतामा आधारित समृद्ध समाज निर्माण गर्ने लक्ष्यमा अटल छौँ हामी। त्यो लक्ष्यमा कुनै पनि फरक छैन। तरिका, त्यो प्राप्त गर्ने तरिकाहरू चाहिँ बिपीले नै भन्नुभएको थियो, त्यो चाहिँ समय सापेक्ष हुन्छ। कुनै बेला देशमा निजी क्षेत्रको चाहिँ बामे सर्ने नै अवस्था थिए र त्यसमा चाहिँ राज्यको पनि यो उद्योग व्यवसाय पनि सञ्चालन गर्नुपर्ने कुरामा चाहिँ राज्यले भूमिका गर्नुपर्ने अवस्था थियो भने अहिले त्यो अवस्था छैन। त्यसकारण चाहिँ निजी क्षेत्रको चाहिँ सहभागिता, कोअपरेटिभहरूको सहभागिता, इन्डिभिजुअल इन्टरप्रेन्योरसिपको चाहिँ सहभागिता चाहिँ त्यो महत्त्वपूर्ण भयो। टेक्नोलोजीले पनि अहिले चाहिँ सहज बनाए। त्यसकारण चाहिँ प्राप्त गर्ने तरिका चाहिँ समयअनुसार गतिशील हुन्छ, तर चाहिँ पुग्ने लक्ष्य चाहिँ समृद्ध नेपाल, त्यो चाहिँ र समानतामा आधारित नेपाल भन्ने लक्ष्यमा चाहिँ काहीँ कतै पनि फरक हुनु हुँदैन भन्ने बिपीको जुन विचार थियो त्यसमा आज पनि हामी अटल छौँ। मिन्समा चाहिँ फ्लेक्सिबल समयअनुसार हुनसक्छ, तर चाहिँ लक्ष्य त्यो अन्तिम गन्तव्य भनेको त्यही हो। र त्यो कुन के को आधारमा सम्भव छ भने डेमोक्रेटिक फाउन्डेसनमा मात्रै सम्भव छ।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो। हामी अलिकति आज लेन्दी गर्न पुग्यो, लामो पनि भयो।
लामो पनि
एमसिसीको कुरा जो एउटा पछिल्लो समयमा विवादको एउटा उत्कर्षमा पुगेको विषय पनि हो र समय पनि दिनुभयो। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
यहाँलाई पनि धेरै धेरै धन्यवाद तपाईँलाई।
दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो? हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, सह महामन्त्री, त्यसै गरी पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतज्यू। र यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hptamrakar.voicenepal@gmail.com मा पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एचपी ताम्राकार, त्यसै गरी आजका हाम्रा प्रमुख चाहिँ गेस्ट डाक्टर प्रकाश महतज्यू, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
धन्यवाद। धन्यवाद।
Thank you sir.